नमस्ते, गुड इभिनिङ सबैजनालाई। जति पनि साथीहरू हाम्रो पम्पाज एजुकेसनको एपको थ्रुबाट जुममा जोडिरहनु भएको छ र फेसबुक लाइभमा हुनुभएको छ, सबैजनालाई पम्पाज एजुकेसनको तर्फबाट स्वागत छ। हामीले यो नयाँ इनिसिएसन गरिरहेका छौँ। हाम्रो परीक्षार्थी अथवा हाम्रो एसपिरेन्टहरूलाई चाहिँ डाइरेक्ट हाम्रो इन्स्ट्रक्टरहरूसँग इन्टरेक्सन गर्ने मौका हामीले दिइरहेका छौँ। अबको लगभग एक घन्टासम्म तपाईँहरूले हाम्रो सरहरूसँग डाइरेक्ट इन्टरेक्सन गरेर तपाईँहरूलाई लागेको प्रब्लमहरू, तयारी गर्दाखेरि भएका समस्याहरू चाहिँ तपाईँहरूले डाइरेक्ट यहाँ छलफल गरेर त्यसलाई समाधान गर्न सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ हाम्रो रिटर्न अध्यापन गराउनु हुने आदरणीय कमल सर र हाम्रो दीपक सर हुनुहुन्छ। उहाँहरूलाई मैले स्वागत गरेँ र हाम्रो सरहरूले छोटोमा दुई शब्द केही कुरा राख्नुहुन्छ यो प्रोग्रामको बारेमा, अनि हामी सुरु गरिहाल्छौँ।
धन्यवाद विकल सर। नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो करियर काउन्सिलिङ सेसनमा। साथीहरू, विशेष गरी तपाईँहरूलाई मैले के जानकारी गराएँ त पढ्ने क्रममा के के डाउटहरू हुन्छ, जस्तै पढ्दा कुन कुन ठाउँमा तपाईँहरूलाई अप्ठ्यारो फिल हुन्छ, फर्स्ट पेपरको जीके रिलेटेड, सामान्य ज्ञान खण्ड रिलेटेड मसँग तपाईँहरू डाइरेक्ट प्रत्यक्ष क्वेसन सोध्न सक्नुहुन्छ र लेखन सिपलाई कसरी इम्प्रुभ गर्ने, अझै लेखन सिपलाई कसरी मजबुत बनाउने, त्यो रिलेटेड सम्पूर्ण जानकारी हाम्रो आदरणीय गुरु कमल भूषाल सरले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ।
ल, thank you Deepak sir. साथीहरू नमस्कार सबैजनालाई, गुड इभिनिङ, राधे राधे, हरिओम।
Welcome sir.
ल, आजको यो सेसनमा हार्दिक स्वागत गर्न चाहेँ। हाम्रो विकल सर र दीपक सरले धेरै कुरा भनिसक्नु भएको छ र हजुरहरूलाई विभिन्न प्रकारका समस्याहरू देखिन सक्छन् पढ्दै गर्दा अथवा हजुरको क्लास लिँदै गर्दा पनि कतिपय अवस्थामा सबै कुराहरू सोध्न नसकेको अवस्था अथवा कतिपय विषयमा कन्फ्युजन भएको अवस्था हुन सक्छ। त्यही अवस्थालाई न्यूनीकरण गर्नका लागि यो पम्पाज एजुकेसनको अनलाइन प्लेटफर्मबाट हामी जोइन भएका छौँ र हजुरहरूसँग अब हामी केही समय प्रत्यक्ष रूपमा छलफल गर्छौँ। हजुरलाई लागेका कुराहरू हजुरले निर्धक्क साथ सोध्न सक्नुहुन्छ र त्यसमा हामीले हजुरलाई सहजीकरण गर्नेछौँ। र अब हाम्रो सेसन सुरु गरौँ है सर।
हुन्छ विकल सर, अब स्टार्ट गर्दा।
हुन्छ, हाम्रो रामेश्वर चौधरीजी हुनुहुन्छ, उहाँलाई मैले फर्स्टमा प्रायोरिटी दिएँ। ल, हजुरले केही कुरा राख्न सक्नुहुन्छ।
Good evening sir.
Good evening, good evening, नमस्ते, स्वागत छ।
Deepak sir, Kamal सरलाई होइन, आज प्रत्यक्ष कुराकानी हुँदाको लागि एकदमै हृदयदेखि एकदमै खुसी छु।
sir.
ल, हामी पनि खुसी छौँ।
सबै खण्डलाई सर कसरी लैजाने दैनिक रूपमा होइन, एक दुई दिनसम्म त्यो रेगुलर जान्छ तर 3-4 दिनपछि रेगुलर जाँदैन, डिस्टर्ब हुन्छ। अनि अर्को क्वेसन छ कमल सरलाई, रिटर्नलाई कसरी प्रभावकारी बनाउने अनि 5 मार्कमा के कति कसरी लेख्ने र पोइन्टमा डिल गर्ने कि नगर्ने होइन। अनि अर्को क्वेसन छ होइन, दीपक सरलाई, तिथि र मितिलाई बढी दिनसम्म कसरी टिकाइराख्ने अनि रिटर्नलाई बढी दिनसम्म कसरी प्रभावकारी बनाउने, यो बताइदिँदा अलि राम्रो हुन्थ्यो कि।
ल हुन्छ है। अब जीके को सन्दर्भमा तपाईँलाई थोरै डाउट छ, पहिले म त्यो क्लियर गरिहाल्छु अनि त्यसपछि कमल सरले लेखन सिप रिलेटेड सबै कुराहरू जानकारी गराउनुहुनेछ। तिथि र मितिमा प्रायः जसो तपाईँहरू जस्तै कुनै मन्थको या त कुनै अब दिवसहरूमा प्रायः जसो मिति र अझै भन्नुपर्दा इतिहासको क्रममा प्रायः जसो मितिहरू चाहिँ सोध्ने गर्छ। अब चाहिँ इतिहासको क्रममा इम्पोर्टेन्ट मितिहरू मात्र याद गर्नुहोला, सबै मिति याद गर्न गाह्रो हुन्छ। र दिवसहरूमा जस्तै तपाईँहरू वैशाख महिनामा कुन कुन दिवसहरू पर्छ त्यो सबैलाई एकै ठाउँ राखेर याद गर्नुहोला। त्यसपछि जेठ महिनामा कुन कुन तिनीहरूलाई सबैलाई एक ठाउँमा राखेर असार साउन यसरी चाहिँ 12 महिनाको, अनि त्यसपछि चाहिँ इन्टरनेसनल दिवसहरू पनि तपाईँहरू मिति रिलेटेड कुराहरू पनि त्यसरी मन्थ वाइज जनवरी फेब्रुअरी यसरी चाहिँ मन्थ वाइज याद गर्नुभयो भने झन् बेस्ट हुन्छ। र तपाईँहरूलाई जीकेमा रिभिजन चाहिँ चाहिन्छ, मितिहरू जस्तै अब हप्तामा एकचोटि फेरि चाहिँ रिभाइज गर्नुभयो भने झन् बेस्ट हुन्छ है। त्यसरी याद गर्दा र तपाईँ जुन कुरा आज पढ्नु भएको छ नि, सुत्नुभन्दा अगाडि एकचोटि हेरेर पढ्नुभयो भने it means सुत्नुभन्दा अगाडि एकचोटि हेरेर सुत्नुभयो भने झन् बेस्ट हुन्छ क्या, लङ लास्टिङ हुन्छ। त्यसरी चाहिँ याद गर्दा बेस्ट हुन्छ है। ल अब चाहिँ लेखन सिप हाम्रो कमल भूषाल सरले तपाईँलाई गाइड गरिदिनुहुन्छ।
ल रामेश्वर सर,
हजुर सर।
क्वेसनको लागि हजुरलाई thank you है। अब लक्ष्य पास हुन्छु भनेर लाग्नु भएको छ, यो आफैमा पहिलो सफलता हो।
ओके सर। हजुर सर।
हजुरलाई पूर्ण सफलताको शुभकामना मैले सुरुमै टक्राउन चाहेँ। हजुरले भन्नुभएको छ 3-4वटा क्वेसन मैले यहाँ टिपोट गरेको छु।
सबै खण्डलाई अथवा सबै विषयलाई कसरी हेर्ने, अब सेकेन्ड पेपर पढ्नुपर्छ, थर्ड पेपर पढ्नुपर्छ, दुईवटा रिटर्न प्लस फेरि फर्स्ट पेपर जीके आइक्यूको खण्ड छ अथवा त्यो पेपर छ, यो तिनवटै पढ्दा अब हजुरलाई लाग्न सक्छ, अरू धेरै साथीहरूलाई पनि कन्फ्युजन भएको विषय। अब एक महिना अथवा 15 दिन चाहिँ फर्स्ट पेपर पढ्छु, त्यसपछि फेरि 15 दिन चाहिँ सेकेन्ड पढ्छु, त्यसपछि फेरि 15 दिन थर्ड पेपर पढ्छु भनेर लाग्यो भने त्यसरी एउटा विषय चाहिँ एकपटक पढ्ने र अरू विषयलाई चाहिँ स्किप गर्ने, छोड्ने अथवा पछि पढ्ने हो भने हाम्रो पढाइ त्यति प्रभावकारी हुँदैन। तसर्थ प्रत्येक दिन हजुरले अब कति टाइम छुट्याउन सक्नुहुन्छ, पढाइमा चाहिँ कति टाइम कन्ट्रिब्युट गर्न सक्नुहुन्छ भन्ने विषय हो। र त्यसमा यसको अर्थ होइन कि 24 घन्टा पढ्नुपर्छ भन्ने होइन, मात्र हजुरले घरमा तयारी गर्दै गर्दा 6 घन्टाको टाइम पढ्नुहुन्छ भने 6 घन्टामा 2 घन्टा चाहिँ फर्स्ट पेपर पढ्नु पर्यो, 2 घन्टा सेकेन्ड पेपर पढ्नु पर्यो र 2 घन्टा फेरि थर्ड पेपर पढ्नु पर्यो। भनेको सधैँभरि हजुरले सबैजनाले एउटा कुरा के फलो गर्नु पर्यो भन्दा सबै तिनवटै पेपरको जुन जुन तहको तयारी गरेर बसे तापनि त्यसमा जतिवटा पेपर पढ्नुपर्छ ती सबैको महत्त्व बराबरी छ र त्यो सबैलाई बराबरी महत्त्व दिएर चाहिँ सधैँभरि आफ्नो तयारीलाई चाहिँ अगाडि बढाउनु पर्यो। र एउटा सधैँभरि मैले भन्ने गर्छु, पढ्ने क्रममा चाहिँ अरू सबै विषयमा कम्प्रोमाइज गरे पनि पढाइमा चाहिँ नो कम्प्रोमाइज। किन? हामी देशमै बस्ने हो, देशमै निजामती सेवामा प्रवेश गर्ने हो, सरकारी सेवामा प्रवेश गर्ने हो, देश र जनताको के अरे भलो गर्ने हो अथवा देश र जनताका लागि सेवा गर्ने हो। हजुरले हामीले चाहिँ आफ्नो प्लस आफ्ना मान्छेहरूको, आफ्ना बुवा आमाको, आफ्नो भलो चिताउनेहरूको लागि खुसीको दिन ल्याउने हो। त्यो दिन ल्याउनका लागि धेरै गाह्रो छैन र गाह्रो छैन भन्दै गर्दा त्यति सजिलै पनि प्राप्त हुन सक्दैन। तसर्थ जति टाइम पढिन्छ त्यसलाई चाहिँ सबै विषयलाई पार्टेसन गरेर चाहिँ पढ्नु पर्यो। सधैँभरि एउटा विषय चाहिँ सबैजनाले त्यो चाहिँ फलो गर्नुहोला भनेर मैले अनुरोध गर्न चाहेँ। अब लेखाइलाई कसरी प्रभावकारी बनाउने भन्नुभएको छ। प्रभावकारी बनाउनका लागि हरेक विषयलाई प्रभावकारी बनाउनका लागि जुन विषयलाई राम्रो बनाउनु छ त्यसमै फोकस गर्नुपर्छ। लेखनलाई राम्रो बनाउनका लागि पढेर मात्र हुँदैन र फेरि नपढिकन लेख्ने विषय पनि राम्रो हुँदैन। तसर्थ पढ्ने बेला बुझेर पढ्ने, कन्सेप्ट क्लियर हुनुपर्छ नम्बर फर्स्ट। अर्को नम्बर सेकेन्ड भनेको यहाँ धेरैजना साथीहरूले म त घोक्नमा खतरा छु, मैले त सबै घोक्छु भन्नुहुन्छ अथवा लोकसेवा नभएर घोकसेवा हो भन्ने पनि कता कता सुनिन्छ। त्यो पनि होइन, त्यसलाई चाहिँ मैले स्वीकार गर्दिनँ। सबै विषय घोकेर लेख्न सकिँदैन, घोक्न पनि सम्भव छैन र सबै विषय घोकेका क्वेसन पनि आउँदैनन्। जो व्यक्तिले अथवा जसले सबै विषय घोक्न लाग्छ उसले त्यो घोकेको मात्र क्वेसन आयो भने लेख्न सकिन्छ। त्यो बाहेकका क्वेसन आयो भने अथवा क्वेसनले थोरै केही मोडिफाई गरेर सोध्यो भने, बाङ्गोटिङ्गो क्वेसन आयो भने एन्सर लेख्न गाह्रो हुन्छ। तसर्थ सबै विषय नघोक्ने, हामीले पढ्ने विषयमा 10, 12, 15% जति विषय घोक्नै पर्ने विषय हुन्छन् ती विषयलाई चाहिँ घोक्ने। पुरै 100मा चाहिँ 15% मात्र विषय घोक्नु पर्यो भने त्यो 15% चाहिँ हजुरको रिपिट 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 गर्न सकिन्छ, घोकेको विषय फेरि रिकल गर्न सकिन्छ, थोरै भयो भने सजिलो हुन्छ है। र त्यो बाहेकका अरू सबै विषयहरू हजुरले र हामीले बुझ्नुपर्छ, कन्सेप्ट क्लियर हुने, मजाले पढ्ने। धेरै विषयहरू एक ठाउँ र अर्को ठाउँमा इन्टरलिङ्क हुन्छन्, जोड्न सकिन्छ। जब हामीले पढ्ने बेलामा नै विषयवस्तुप्रतिको बुझाइ क्लियर भयो भने त्यो विषयलाई अर्को ठाउँमा लगेर जोड्न सकिन्छ। त्यसरी पढाइ चाहिँ धेरै सहज हुन्छ। एउटा त्यो विषय चाहिँ फलो गर्नुपर्छ। धेरैजनाले चाहिँ एउटा पेज पल्टायो, दिनभरि त्यही पेज अर्को पछाडि पनि पल्टिँदैन, पढ्दै गर्दा मोबाइल चलायो, त्यसमै गाला हात लायो, पल्ट्यो, हेर्नुहोस् त, अनि अब पढ्न छ भन्यो, भित्रभित्र भुटभुटी पनि भइराख्ने, तर त्यो मेलो नसर्ने भन्छ नि हाम्रो बोलीचालीको भाषामा, पढाइको मेलो पनि नसर्ने, पढ्न पनि नपढ्ने, हेर्नुहोस् त, पढ्न छ भन्ने हुने तर नपढ्ने, त्यस्तो हुँदाखेरि पढाइ राम्रो नभएको हजुरले आफूलाई एउटा रुटिनमा बाँध्नु पर्यो है। लाइक मी भन्दै हुनुहुन्छ, त्यो धेरैजनाको समस्या, त्यसलाई चाहिँ हजुरले सुधार गर्नुपर्छ। र अर्को क्वेसन छ, सरले भन्नुभएको 5 मार्क्सको क्वेसनमा बुलेट लेखेर डिस्क्राइब गर्ने कि नगर्ने भन्ने सन्दर्भको क्वेसन सोध्नु भएको छ। र एउटा विषय मैले हजुरलाई भन्ने गर्छु, लोकसेवामा चाहिँ अपवाद बाहेक व्याख्या गर्ने क्वेसन आउँदैनन्।
फेसबुकको
र किन? हामीसँग थोरै समय हुन्छ, त्यो थोरै समयमा हामीसँग क्वेसन चाहिँ धेरै हुन्छन्। ती धेरै क्वेसनलाई अथवा सबै क्वेसनलाई डिल गर्नुपर्ने हुँदा अथवा सबै क्वेसनको एन्सर लेख्नुपर्ने हुँदा हजुरले हामीले व्याख्या गर्नु पर्दैन। अपवाद बाहेक भनेको छ है, कुनै कुनै विषय आउन सक्छन्, जस्तै बजेटको चक्रबारे चर्चा गर्नुहोस् 5 भनेर 5 नम्बरमा क्वेसन आयो भने त्यही 4वटा बुलेट लेखेर एउटा गोलो घुमाएर चाहिँ बजेटको चक्र पुग्दैन, त्यसलाई चाहिँ डिस्क्राइब गर्नुपर्छ। त्यो बाहेकका 5 नम्बरमा क्वेसन कस्ता आउँछन् भन्दा 2 नम्बरमा परिभाषा आउँछ, 3 नम्बरमा त्यसको महत्त्व आउला, समस्या आउला, व्यवस्था आउला अथवा अवस्था आउला। त्यही भित्रका विषयहरू हामीले 5-7वटा 8-10वटा बुलेट लेख्दा लेख्दै टाइम सिद्धिन्छ र त्यसले मागेको पनि त्यति हो। तसर्थ 5 नम्बरको क्वेसनमा डिस्क्राइब गर्नु पर्दैन अपवाद बाहेक, यो पनि बुझ्ने है। हजुरले भनेका क्वेसन यिनै हुन्, अरू केही छ भने भन्नु।
अर्को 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 साथी।
सर एउटा क्वेसन सर, अन्तिम क्वेसन होइन सर?
हुन्छ
अनि
ठिक छ।
हुन्छ।
लेखा खरिदारको चाहिँ सर लेखाखण्डको रेगुलर रूपमा कमल सरले क्लास लिइदिनु पर्यो होइन, त्यही सर।
ल हुन्छ हुन्छ, त्यो हाम्रो सजेसनको रूपमा हामी यसलाई फर्स्ट प्रायोरिटीमा राख्छौँ। हामी त्यही भएर सरसँग आज चाहिँ सेड्युल फिक्स गर्नको लागि पनि हामी चाहिँ भेटघाट र यो सेसन पनि राखेको छौँ। त्यसको लागि टेन्सन नलिनुहोस्। कमल सरले भनिसकेपछि अब चाहिँ लेखाखण्ड सबै कमल सरले हेर्नुहुन्छ है।
धन्यवाद सर।
सुन्नुभयो नि?
ल
ल
धन्यवाद।
हजुरलाई गुड लक सबैजनालाई।
ल
ल, बेस्ट अफ लक है।
ल।
हुन्छ सर।
रामेश्वरजीलाई धेरै धेरै धन्यवाद। उहाँले एकदम छोटो मिठो प्रश्नहरू टिपोट गरेर ल्याउनु भएको रहेछ। तपाईँहरूले पनि टिपोट गरेर लिएर आउनु होला कृपया, त्यो गर्दाखेरि छिटो हुन्छ है त।
3 देखि
ल हाम्रो नेक्स्ट हुनुहुन्छ सुषमाजी हुनुहुन्छ। ल सुषमा सुवेदीजी, you can, तपाईँले क्यामेरा अन गर्नु सक्नुहुन्छ। सुषमा सुवेदीजी, मैले तपाईँलाई, ल उहाँ एकछिन अफ हुनुभयो। कृष्णजी हुनुहुन्छ, कृष्णजी हुनुहुन्छ, फटाफट गर्नु होला है।
नमस्ते सर।
नमस्ते कृष्णजी, हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
सर्वप्रथम त मेरो यो दीपक सरलाई क्वेसन छ जीके रिलेटेड।
हजुर,
जस्तै यो कतिपय कुराहरू जीकेमा पढ्दाखेरि झ्याम्मै हेर्दाखेरि नै याद भइहाल्ने, कतिपय जति हेर्दाखेरि नै याद नहुने, त्यो समस्या त मेरो के होला सर?
यसो भन्नुहोस्।
अनि यो रिटर्नको चाहिँ जस्तै यो किताबमा दिया हुन्छ नि बुँदाहरू सबै रटेर लेख्दा बुझेर लेख्दा हुन्छ कि जस्तै त्यो डिट्टु रटेर लेख्दाखेरि राम्रो हुन्छ होला? अनि त्यो किताबमा भएको सिलेबस बाहेक आउट अफ टपिक कतिको हेर्नुपर्छ सर रिटर्नको लागि?
ल ठिक छ। पहिले चाहिँ म जीके रिलेटेड कुरा तपाईँलाई भने, जस्तै तपाईँले अघि भन्नुभयो कति कुरा चाहिँ एकैचोटिमा याद हुन्छ र कति कुरा जति पढे पनि याद हुँदैन। पहिले चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त कन्सेप्ट बेस्ड स्टडी, त्यसको पृष्ठभूमि जान्नु पर्यो, इन्टरलिङ्क गर्नु पर्यो, कुनै न कुनै कुराहरूसँग इन्टरलिङ्क गर्दा बेस्ट हुन्छ। र अझै भन्नुपर्दा तपाईँलाई जुन कुरा गाह्रो लाग्छ नि त्यसलाई चाहिँ लेखेर पढ्नु होला। जुन कुरा चाहिँ तपाईँलाई एकैचोटि याद हुँदैन नि लेखेर पढ्दा बेस्ट हुन्छ। लेखेर, मेरो सबैको आफ्नो आफ्नो अनुभवहरू हुन्छ, it means आफ्नो आफ्नो पढ्ने तरिकाहरू हुन्छ, तर मेरो छोटो अनुभवले तपाईँहरूलाई मैले के भने त त्यस्तो गाह्रो भएको कुराहरू लेखेर पढ्नुभयो भने धेरै बेस्ट हुन्छ क्या, धेरै बेस्ट हुन्छ। र अझै तपाईँलाई मैले अझै एउटा के आइडिया दिएँ, जस्तै जुन जुन कुराहरू याद हुँदैन, अब जीकेमा धेरै ठाउँमा घोक्नु पनि पर्ने हुन्छ र म्याक्सिमम् ठाउँमा कन्सेप्ट पनि बुझ्नुपर्ने हुन्छ। कन्सेप्टकै बेस्डमा पनि धेरै तार्किक प्रश्नहरू मिलाउन सकिन्छ। र तपाईँले के गर्नु पर्यो त्यस्तो केसहरूमा तपाईँ एकान्तमा भएको बेला या त एक्लै यत्तिकै फोन चलाउनु भन्दा त्यो कुराहरू कुन कुन कुराहरू गाह्रो लागिरहेछ त्यसलाई माइन्डमा रिकल गर्दै गर्नु होला। फेरि जुन ठाउँमा अड्किनु भयो अनि त्यसपछि फेरि त्यो ठाउँमा नोटबाट बुकबाट एकचोटि फेरि हेर्नु होला, लेख्नु होला, त्यसरी चाहिँ लङ लास्टिङ याद रहन्छ क्या। ल अब लेखनसिप रिलेटेड हाम्रो सरले भन्नुहुन्छ।
ल ल कृष्ण सर, स्वागत छ हजुरलाई है। अब हजुरले पनि अघिकै क्वेसन सोध्नु भएको छ, त्यसको लागि thank you. अब एउटा क्वेसन सोध्नु भएको छ, किताबमा दिएका विषयलाई घोकेर लेख्ने कि बुझेर लेख्ने भन्नुभएको छ। मैले अघि पनि भने सबै विषय घोक्न सम्भव छैन, यो कुरा हजुरले सबैजनाले बुझ्नु पर्यो। मैले अघि पनि जोडेको थिएँ नि, लोकसेवा घोकसेवा हो भन्ने एउटा मान्यता छ, कता कता सुनिन्छ, तर वास्तविक रूपमा त्यो सत्य होइन र मैले चाहिँ मान्दैन। किन? सबै विषय हजुरको हाम्रो दिमागले सम्झिने भन्दा बिर्सने धेरै हुन्छ मान्छेको दिमागले, होइन भने जीवनकालमा घटेका सबै घटनाहरू, राम्रा नराम्रा, तिता मिठा सबै घटनाहरू हजुर हामीले सधैँभरि सम्झिँदैनौँ। मानौँ कुनै ठुलै अप्ठ्यारो परिस्थितिमा परेको मान्छेलाई हजुरले हेर्नुभयो भने एकैछिन त्यो के हुन्छ भन्दा एकदम धेरै आत्तिन्छ, रुन्छ, चिच्याउँछ, पल्टिन्छ। मैले हाम्रो भाषा प्रयोग गरेँ ल, पल्टिन्छ, उसलाई थामी नसक्नुहुन्छ। तर बिस्तारै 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 मान्छे के गर्छ, बिर्सिँदै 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 जान्छ। भनेको जीवनकालमा घटेका ठुला घटनाहरू त मान्छेले बिर्सिन्छ भने त्यो त्यति धेरै विषयवस्तुहरू पढेर सबै विषय घोकेर कसैले पनि सम्झिँदैन। तसर्थ सबै विषय घोकेर ए टु जेड लेख्नै पर्छ लोकसेवा पास हुन भन्ने विषय होइन। तसर्थ पढ्ने क्रममा हजुरले त्यो विषय वस्तुप्रतिको बुझाइ चाहिँ क्लियर गर्नुपर्छ, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, 10 देखि 15% मात्र विषय घोक्ने हुन्छन् र त्यति धेरै विषयमा थोरै विषय घोक्यो भने घोक्न पनि सजिलो हुन्छ र त्यो घोकेकै विषय फेरि रिपिट गर्न पनि सजिलो हुन्छ। र हजुरले अर्को भनेको विषय, जहाँ कानुनका विषय प्रावधानहरू पढ्नुपर्ने छ, ती कानुनका प्रावधानहरू चाहिँ घोकेर लेख्दा, कानुनबाटै लेख्दा अथवा बुकमै भएका पनि कानुनकै प्रावधान हुन्छन्, ती चाहिँ घोकेर लेख्ने हो। त्यो बाहेकका सबै विषय घोक्नु आवश्यक छैन, घोक्नु पर्दैन। र सबै विषय जसले घोक्न लाग्नुहुन्छ उहाँको सफलता अलिक टाढा छ भन्छु मैले, नजिक चाहिँ देख्दैन।
दिपक सर, केही छ? के छ सर?
छ केही अझै?
सर अनि यो किताबमा हुन्छ नि यो सिलेबसमा सेकेन्ड थर्ड पेपरको लागि, त्योभन्दा आउट अफ टपिक कतिको हेर्नुपर्छ सर?
हजुर,
आउट अफ हुन्छ नि जस्तो।
यस्तो हुन्छ, आउट अफ टपिक भनेको हजुरलाई हामीलाई सबै खरिदार, नासु अफिसर, अब हामीले अहिले तयारी चरणमा नै छौँ अथवा ब्याङ्क संस्थानतिर परदेशतिर हजुरहरू हुनुहुन्छ, जता भए पनि लोकसेवा आयोगले चाहिँ यो सिलेबसभित्र रहेर क्वेसन सोधिन्छ भन्ने सन्दर्भमा राखेको छ र क्वेसन पनि त्यसभित्रैबाट आउँछ लाग्न सक्छ। कहिलेकाहीँ जस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भनेर पढ्नुपर्ने छ भने अनि त्यो भन्या के हो, त्यसको महत्त्व के हो, समस्या के हुन् मात्र पढिदिन्छौँ। कहिलेकाहीँ त्यो ऐन पढ्ने भनेपछि ऐनका भित्रका प्रावधानहरू आउन सक्छन्। त्यस्तो अवस्थामा आयो भने यो त पढेकै थिएन, भित्र गएकै थिएन, ए भित्र पनि पढ्ने रहेछ भन्ने लाग्न सक्छ है, त्यो स्वाभाविकै हो। तर हजुरको त्यो आउट अफ सिलेबस भनेर जस्तै जिकेमा चाहिँ आउन सक्छ, जहाँबाट पनि आउन सक्छ। जिके भनेको विश्व ब्रह्माण्ड हो, त्यसको कुनै पनि लिमिटेसन छैन। तर हाम्रो जुन सेकेन्ड थर्ड पेपर लेख्ने विषय हुन्छ, लेख्ने विषयमा हाम्रो टपिकभन्दा बाहिर चाहिँ जाँदैन, प्राय जाँदैन, अहिलेसम्म गएको पनि छैन। गयो भने पनि कहिले पनि नसुनेका क्वेसन चाहिँ आउँदैनन् रिटर्नमा चाहिँ। मजाले बुझेर पढेको मान्छेले जुनसुकै क्वेसन आए पनि त्यही हाम्रो पढ्ने विषयसँग, कन्टेन्टसँग सम्बन्धित विषय आउने हुन्। तसर्थ त्यसलाई चाहिँ बुझेर पढ्ने मान्छेले, जसले घोक्दैन, सबै विषय घोक्नुतिर लाग्दैन, उसले चाहिँ लेख्न सक्ने हुन्छ। तसर्थ दिएको त्यही बुक राम्रोसँग पुरै पढ्न त सकिन्न, त्योभन्दा बाहेक आउट अफ सिलेबस के के पढ्ने भन्नु त बजारमा हल्ला छ है, ए सबै अनलाइनबाट पढ्ने रे, सबै पत्रिका पढ्ने रे, लेख पढ्ने रे भन्ने हल्ला पनि छ। त्यो भन्ने र गर्ने फरक विषय छ। मैले हजुरलाई एउटा सिम्पल उदाहरण भन्छु। ल, सधैँको पत्रिका पढ्ने भन्छन् भने हजुरले दिनौँ नेपालमा प्रकाशन भए जतिका पत्रिका पढ्नु त त्यही पत्रिका पढेर पनि भ्याइन्न, सम्भव छ त? छैन। तसर्थ एउटा बुकलाई चाहिँ फलो गर्ने है, कन्टेन्टवाला बुक हेर्ने, अनि त्यससँग सम्बन्धित केही विषय कन्फ्युजन भयो भने नेटतिर खोज्ने है, आधिकारिक वेबसाइटहरू हेर्ने भन्छन्। अहिले हजुरले पढ्ने जसको बुक पढ्दा पनि अथवा जसरी हेर्दा पनि हजुरलाई चाहिने विषयवस्तुहरू जसले लेखे पनि बुकमा चाहिँ त्यो आधिकारिक स्रोतबाटै राखेको हुन्छ। तसर्थ टाउको दुखाउनु पनि पर्दैन, एउटा बुकलाई फलो गरेर मजाले पढ्दा हुन्छ। त्यति बुक चाहिँ जान्ने हुनु पर्यो कि त्यति बुक जान्ने भनेको सबै ए टु जेड जान्ने भन्ने पनि होइन। लोकसेवा पढ्नका लागि, पास हुनैका लागि सबै विश्व ब्रह्माण्ड खानुपर्छ भन्ने छैन। एभरेजमा तयारी गरियो भने पास भइन्छ।
सर अनि यो 5 मार्क्सको क्वेसनको लागि कति लेख्दा म्याक्सिमम् कति पेज लेख्दा राम्रो होला सर? एक पेज कि 1.5 पेज कस्तो?
अब पेज अब कत्रो अक्षर लेख्नुहुन्छ भन्ने हो। मार्करले लेख्यो भने दुई लाइन लेख्दा भरिन्छ, ठिक छ, त्यसलाई पनि पेज भनौँ। अथवा हजुरको साइडतिर तल माथि दायाँ बायाँ धेरै विषय के अरे धेरै मार्जिन छोडियो र हजुरका अक्षर चाहिँ ठुल्ठुला छन् भने थोरै चारवटा लाइन लेख्दाखेरि हजुरको पेज भरिन सक्छ। कतिपय साथीहरूले एक पेजमा पनि पुरै भर्नुहुन्न, भनेको कसैका अक्षर चाहिँ साना हुन्छन्, ग्यापिङ सानो हुन्छ, तसर्थ पेज गनेर नम्बर आउँदैन। यसमा चाहिँ हजुरले विषयवस्तु कस्तो आफूसँग
नै सर, म्याक्सिमम् कतिवटा बुलेट लेख्दा राम्रो सर 5 नम्बरको लागि?
बुलेट गर्ने होइन, यो भन्दै गर्दा कृष्ण सर नयाँ नयाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई।
7.5 मिनट।
टाइम चाहिँ 7.5 मिनट हुन्छ है, हजुर नयाँ भएर यो क्वेसन सोध्नु भएको छ।
या।
र यसमा बुलेट गरेर कहिले पनि हुँदैन। कस्ता बुलेट, कत्रा बुलेट, हेर्नुहोस् त बुलेटको भोल्युम कत्रो, 3 लाइनका पनि बुलेट हुन्छन्। जस्तै हामीले कुनैमा गुण पढ्न पऱ्यो भने मितव्ययिता, प्रभावकारिता, वैधानिकता, उपयुक्तता भनेर पनि बुलेट लेख्छौँ, ती पनि बुलेट हुन्। बुलेट गरेर मात्र पनि हुँदैन, आफूसँग ज्ञान कति छ, क्वेसन कस्तो छ, टाइम कति छ, कति लेख्न सकिन्छ भन्ने विषयले डिटरमाइन गर्छ। तसर्थ अब पेजै गर्ने भने 5 नम्बरको लागि 1.5 पेज भन्ने सन्दर्भमा सिम्पल बुझ्दाखेरि त्यसरी बुझ्नुहोस् है, होइन भने पेज गर्नतिर चाहिँ नलाग्ने मेरो सुझाव। ल, बिस्तारै लेख्दा सुधार हुन्छ, केही छैन।
हुन्छ सर, धन्यवाद सर।
हुन्छ,
ल,
धन्यवाद।
हजुरलाई अग्रिम शुभकामना व्यक्त गरे।
ल, शुभकामना।
अब हाम्रो अर्को साथी पनि हुनुहुन्छ विकल्प सर, अर्को साथीहरूलाई पनि पालो दिँदै गर्नु है।
ल रोशन जोशीजी हुनुहुन्छ, प्लिज।
सर नमस्ते, दिपक सर लगायत सम्पूर्ण कमल सर।
ल नमस्कार सर।
नमस्ते नमस्ते रोशनजी।
म चाहिँ एकदमै पम्पाजको एकदमै शुभचिन्तक विद्यार्थी र यहाँबाट मैले सङ्गठित संस्थाको पनि क्लास लगाएको थिएँ, त्यसमा पनि सफल भएँ अनि न्यून माध्यमिक तहको लाइसेन्समा पनि सफल भएँ।
हजुर, कङ्ग्रेचुलेसन है। हजुर,
ल बधाई छ तपाईँलाई।
दुइटैमा लगाएको थिएँ। त्यसपछि नासुमा पनि मैले यहीँबाट क्लास लगाएको छु। सर आजकल त के हो के हो खासै त्यति मलाई त्यो जिके भन्ने बित्तिकै दिपक सर भन्नुहुन्छ, जिके कहाँबाट झिके भन्नुहुन्छ, त्यही पनि सर म त यो त के हो के हो सर पढ्नै सक्दैन, यो त धेरै अप्ठ्यारो लाग्यो सर।
अब तपाईँ सङ्गठित संस्थामा पास भइसकेपछि it means जेके को अब तपाईँको लगभग बेस बनिसकेको छ। अब चाहिँ त्यसलाई चाहिँ मात्र रिभिजन गर्नु होला, त्योभन्दा बाहिर क्वेसन सोध्दैन क्या। अहिले चाहिँ प्रि टेस्ट राखिसकेपछि अब झन् सिलेबसमा
अब यहाँ सुदूरपश्चिमको नि सुदूरपश्चिमको नै इक्जाम छ सर 3 गते, त्यसको पनि के गर्ने भनेर बडा अलि भनौँ न नर्भस फिल पनि भइरहेको छ सर।
हो, सुदूरपश्चिम जस्तै प्रदेशगत इक्जाम दिँदै हुनुहुन्छ भने त्यो प्रदेशको भौगोलिक विशेषताहरू हल्का हेरेर जानु होला, स्पेसिफाइड। र अझै भन्नुपर्दा त्यो प्रदेशको आर्थिक सर्वेक्षणहरू हेर्नु होला। र अझै भन्नुपर्दा त्यो प्रदेशको कुनै अब चाहिँ के भन्दैछ हल्का चाहिँ चिरपरिचित ठाउँहरूको बारेमा, स्थलहरूको बारेमा हेरेर जानुभयो भने बेस्ट हुन्छ। त्यो प्रदेश रिलेटेड के के कुराहरू छ तपाईँको सिलेबसमा त्यसलाई चाहिँ छोटो मिठो नोट बनाएर पढ्नुभयो भने बेस्ट हुन्छ। र तपाईँ चाहिँ प्री क्वालिफाइङ एक्जामिनेसन पास गरिसक्नु भएको छ, त्यो सन्दर्भमा मैले तपाईँलाई के भने त अब जिकेको तपाईँको बेस बनिसकेको छ, किनभने बेस नभएपछि त्यो पास गर्न पनि गाह्रो हुन्थ्यो। अब बेस बनिसकेको छ, अब रिभिजन गर्नु पर्यो। अब त्यसमा कति कन्टेन्टहरू थपिन सकिन्छ थप्दै जाने हो, रिभाइज गर्दै जाने हो। अब सधैँ फर्स्ट पेपरमा अब अड्केर हुँदैन। अब तपाईँलाई त्यो फर्स्ट पेपरको बेस बनिसकेपछि अब सेकेन्ड र थर्ड पेपर थप मजबुत गर्नुपर्ने हुन्छ।
अनि म त सर हजुरले जति पढायो त्यति नै याद गर्न खोज्छु, तर सम्भव त्यति भ्याउन सकेन क्या। मैले आज पढ्यो भने भोलि भुलिहाल्छु, भोलि पढ्यो भने पर्सि।
होइन, यसो
एक राइटको पना पढ्यो भने सर, एक राइटको पना पढ्यो भने सेकेन्ड राइटको पना त भुलिहालेँ, त्यो हुन्छ क्या समस्या।
होइन, त्यो लाग्छ तपाईँलाई बिर्से जस्तो, तर फेरि चाहिँ तपाईँ इक्जाम दिनुभयो या त फेरि रिभिजन गर्नुभयो भने तुरन्त याद पनि हुन्छ क्या। जस्तै अब कुनै नयाँ शब्द सुन्नुभयो, त्यो नयाँ शब्द भनेको तुरन्त बिर्सिन्छ, तर त्यसलाई 2 मिनट 3 मिनट भित्र फेरि एकचोटि याद गर्नुभयो भने त्यो 2 दिनसम्म याद रहन्छ क्या। फेरि 2 दिनभित्र एकचोटि फेरि याद गर्नुभयो भने त्यो 2 महिनासम्म याद रहन्छ। त्यस्तै हो, जिके भनेको रिभिजन हो। त्यो सबैलाई लाग्छ बिर्सिन्छ, तर त्यस्तो होइन।
यसमा मैले थोरै जोडेँ,
हजुर,
अनि एउटा कमल सरसँग छ, कमल सर यो।
होइन, सरले एकछिन एउटा कुरा जोड्दै हुनुहुन्छ अनि त्यसपछि सोध्नु होला।
मैले हजुरलाई यसमै एउटा कुरा जोडेँ। अब बिर्सने भन्ने सन्दर्भमा कसैले पनि तनाव नगर्ने, सम्झिनका लागि सम्झिरहनुपर्छ भन्ने विषय नि सम्झिनु पर्यो कि। हजुरले हामीले भन्छौँ नि सामान्यतया यसले त मलाई बिर्स्यो अथवा यस्तो सम्बन्ध थियो पहिला, अहिले त बिर्सिस है भन्छौँ नि हामी। त्यो बिर्से त्यसलाई सम्झिनका लागि याद आउनु पर्यो के, त्यसको महत्त्व हुनु पर्यो, महत्त्व बुझ्न पर्यो। त्यसरी अगाडि बढ्यो भने सम्झिन्छ, नआत्तिने, बिर्से जस्तो लाग्या हो, सम्झिनका लागि याद आइराख्नुपर्छ भनेको त्यसलाई महत्त्व दिएर फेरि हेरिराख्नुपर्छ। Repetition is the key of success भन्छ, त्यो विषय चाहिँ सधैँभरि हजुरहरूले माइन्डमा राखिराख्नु पर्यो, रिपिट गर्नु पर्यो।
अब यो सम्झिने र बिर्सिने कुराले हाम्रो सरलाई पुरानो दिनहरू याद आयो। के छ सर, त्यस्तो त होइन नि?
अनि सर यो उनीहरूले आफैले मौखिक हान्नु नै मिल्छ कि सर पुरै यो किताब नै रट्नुपर्छ सेकेन्ड थर्डको?
ल,
मौखिक हान्न मिल्छ। मेरो भाषा मैले भन्ने हजुरलाई धेरैजनालाई गाइड गर्ने, मैले जहाँ भन्छु एउटै भाषा भन्छु, घोक्नु पर्दैन भन्ने सन्दर्भमा केही विषय सीमित विषय छन्, ती सीमित विषय चाहिँ घोक्ने हो। त्यो बाहेकका अरू सबै विषयहरू हजुर हाम्रो बुझाइ चाहिँ क्लियर हुनुपर्छ। हरेक विषयवस्तुको बुझाइ, त्यसले भन्न खोजेको के हो, त्यसको क्षेत्र के के हो, कहाँबाट आयो, कस्तो छ, त्यसका अहिले प्रावधानहरू के छन्, समस्या चुनौती के छन् भन्ने सन्दर्भमा बुझ्ने भन्छु म। र हजुरको फेरि धेरैजनाको समस्या के छ भन्दा कसरी बुझ्ने त, अब त्यो पढ्नलाई त सबै जान्नुपर्छ भन्ने सन्दर्भमा सबै बुलेट बुलेटका सूत्र बनाएर घोकेर यता र उता हल्लिँदै मात्र हिँडेको अथवा पढाइतिर मात्र पुरै त्यो घोक्नै पर्छ भन्नेतिर परिभाषा पनि घोक्ने, विशेषता पनि घोक्ने, सिद्धान्त पनि घोक्ने, समस्या पनि घोक्ने, अझ समस्या मात्र होइन समस्याको समाधान पनि घोक्ने, व्यवस्था पनि घोक्ने, अवस्था पनि घोक्ने भन्ने सन्दर्भमा धेरैजनाको बुझाइ नै त्यही छ। र त्यही भएको भएर धेरैजनाले त्यति राम्रो गर्न अथवा छिट्टै राम्रो गर्न सक्नुहुन्न सबैजनाले।
अनि सर यो कति घन्टा पढ्नु पर्ला सर न्यूनतम यसको लागि?
घन्टाले चाहिँ कुनै पनि ऊ के अरे डिटरमाइन गर्दैन। मात्र यहाँ बजारमा हल्ला आउँछन्, धेरै हल्ला आउँछन्। मैले हजुरलाई फेरि पनि जोड्न चाहेँ, कतिपयले म नसुतिकन पढेँ भन्छन् है, मलाई रात परेर
सर भन्नुहुन्छ कि कोही भन्नुहुन्छ 18 घन्टा पढेँ, 17 घन्टा पढेँ भन्नुहुन्छ कि सर?
बेचेर सपना राजले त्यो एउटा गीत छ।
रात परेको र बिहान भएको थाहा भएन भन्छ, एउटा हल्ला हो त्यस्तो छ। अर्को हो कस्तो छ भन्दा मैले त पढेकै थिएन, दाइले फर्म भरिदियो, दिदीले फर्म भरिदिएको थियो, गएको थिएँ, यसो लेखेको पास भएछु भन्ने फेरि त्योभन्दा पछाडिका कतिपय अवस्था त्यस्ता आउँछन्, थाहै थिएन, यसको नि बुक हुन्छ र पढाउने पनि ठाउँ हुन्छ र बुक पनि पाइन्छ र खोइ थाहै थिएन भन्ने पनि हुन्छ। यी दुवै हल्ला व्यर्थ छन् र पास हुनका लागि थोरै मेहनत गर्नुपर्छ। त्यसमा चाहिँ आफूले कसरी तयारी गरिन्छ, पढाइलाई कसरी लिइन्छ र कति टाइम दिइन्छ भन्ने विषय हो। यो भन्दै गर्दा टाइम भनेको 24मा 24 घन्टा नै पढ्नुपर्छ भन्ने होइन। जति टाइम पढ्नुहुन्छ, जति टाइम पढाइलाई छुट्याउन सक्नुहुन्छ अथवा हामीले सक्छौँ, त्यो टाइमलाई चाहिँ हजुरको पढाइमै फोकस गर्नुपर्छ है।
यो कति घन्टा पढ्ने भनेर यो जो जो साथीहरूको यो क्वेसन छ नि, त्यसमा मैले अर्को तरिकाले पनि सम्बोधन गर्ने प्रयास गरेँ। जस्तै तपाईँहरू घुम्न जाँदा, कतै साथीभाइहरूसँग रमाइलो गर्न जाँदा त्यतिखेर चाहिँ तपाईँहरू टाइम चाहिँ रियलाइज गर्नुहुन्छ त कति घन्टा घुम्ने कति घन्टा। त्यस्तो केसमा चाहिँ रमाइलो गर्ने केसमा अरू अरू केसहरूमा त्यो टाइम म्याटर गर्दैन। एक घन्टाको लागि जान्छौँ हामी, 3-4 घन्टा 5 घन्टा टाइम गएको थाहै हुँदैन। तर यो पढ्ने केसमा किन टाइम के साथीहरू? पढ्ने केसमा तपाईँहरू चाहिँ इन्ट्रेस्ट मानेर एकदम चाहिँ म आज केही नयाँ सिकिरहेको छु, यसले मेरो जीवनमा साँच्चीकै राम्रो परिवर्तन ल्याउँछ, केही चाहिँ पोजिटिभ नै हुन्छ भनेर इन्ट्रेस्टिङ तरिकाले पढ्नुहोस् न, पढ्न रमाइलो लाग्छ। एकै दिन बानी नपढ्न सक्छ, आधी घन्टा 1 घन्टा 2 घन्टा 3 घन्टा यसरी बिस्तारै बिस्तारै इम्प्रुभ गर्दै जानुहोस् क्या। अनि त्यसपछि चाहिँ तपाईँलाई आफै त्यो फिल हुन्छ। आज चाहिँ एक दिन पढ्नु भएन भने तपाईँको आफै माइन्ड चाहिँ बिरामी जस्तो फिल हुन्छ। आज म पढिनँ, केही न केही कमजोरी भयो, केही न केही चाहिँ मेरो चाहिँ यत्तिकै आज दिन वेस्ट भयो, त्यस्तो फिल हुन थाल्छ क्या। बुझ्नुभयो नि?
अब यहाँ 9-10 घन्टा फोन हेर्छु।
एकदमै सर, धेरै धेरै धन्यवाद सर। म चाहिँ पम्पाजको एकदमै शुभचिन्तक विद्यार्थी, धेरै आशा छ।
ल
एकदमै मैले सायद जे यहाँबाट क्लास लगाएको थिएँ, सायद दिएको इक्जाममा अहिलेसम्म असफल त भएको छैन।
ल
यही अब 3 गते इक्जाममा जस्तो हुन्छ क्लास त लगेकै छौँ, सायद त्यो पनि सफलता हुनेछ भन्ने आशा छ।
हुन्छ हुन्छ, आगामी दिनमा पनि सफलता मजाले मिल्छ।
ल
मेहनत गर्ने मान्छेहरू जहिले पनि सफल हुन्छ है।
एकदमै सायद मलाई धेरैवटा हेरेको थिएँ मैले अनलाइन उयोहरू, सबैभन्दा बेस्ट पम्पास लागेर मैले चुज गरेँ। एकदमै स्टडी
ला
साउन्ड नै कट्यो है।
ल सबलाई सफलताको शुभकामना।
ल ठिक छ।
एकदमै खुसी लाग्यो सर पम्पासको।
ल एकदम हजुरलाई धेरै धेरै सफलताको शुभकामना व्यक्त गरेँ। अब चाहिँ हाम्रो अर्को साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हालिदिउँ है।
हुन्छ, ल रोशनजी धेरै धेरै धन्यवाद है त हजुरलाई।
हस्, thank you.
ल हाम्रो कविता श्रेष्ठजी हुनुहुन्छ, ल प्लिज।
सर नमस्ते दुईजना सरहरूलाई नै।
नमस्ते नमस्ते।
नमस्ते कविताजी।
मेरो चाहिँ एउटा क्वेसन थियो, यो के भन्छ, म यो जिके कति पढ्छु है, तर रिभिजन पनि गर्छु, फेरि बिर्सेको बिर्से गर्छु क्या धेरै, किन यस्तो भएको?
यसो सबै जिकेमा किन प्रब्लम भइरहेछ क्या तपाईँलाई? जिके त्यो बोरिङ मानेर पढ्दै हुनुहुन्छ कि के हो? इन्ट्रेस्टिङ तरिकाले पढ्नुहोस् न। आज चाहिँ एकदम नयाँ कुरा सिकिरहेछु भनेर त्यस्तो तरिकाले पढ्नुहोस् न। मलाई चाहिँ सबैभन्दा सजिलो जिके लाग्छ, तपाईँहरूलाई किन जिके गाह्रो लाग्छ?
होइन सर, मैले तपाईँकै त्यो युट्युबमा भिडियो देखेर 2080 सालदेखि नै तपाईँको यो युट्युबमा भिडियो देख्थेँ, साह्रै रमाइलो लाग्थ्यो तपाईँले पढाउनु भएको।
ए हजुर हजुर
ए त्यो रिल्सहरू पनि हेर्थेँ, कस्तो मजा लाग्थ्यो क्या।
हजुर हजुर
अनि त्यहाँदेखि नै मैले चाहिँ उयो स्टार्ट गर्न थालेको क्या यो लोकसेवा।
हजुर
अनि साह्रै रमाइलो लाग्छ। तर म तपाईँले कति त्यो युट्युबमाहरू रिल्समाहरू उयो हेर्नु देखाउनुहुन्थ्यो, कति दिमागमा सबै पस्थ्यो। अनि फेरि अहिले चाहिँ यो फेरि तपाईँकै अहिले लिइरहेको छु नि त, अनि फेरि बिर्सेको बिर्सै गर्छु क्या।
हजुर।
अस्ति त तपाईँले त्यो जात जातिको पढाउनु भएको थियो, सबै कण्ठ थियो होइन, तपाईँले पढाउनु चाहिँ सबै कण्ठ याद थियो। फेरि अस्ति एक्जाम त्यो तपाईँले दिनुभएको थियो नि, त्यसपछि फेरि बिर्सिहाल्छ क्या एक दुईवटा पोइन्टहरू।
ए त्यस्तो हुन्छ, त्यस्तो सबैलाई हुन्छ। जस्तै मैले पनि अब 2-3 महिना पढाउन छोडेँ या त मैले त्यो कुराहरू हेरिनँ भने स्वाभाविक हो म पनि बिर्सिन्छु है। किनभने त्यो बिर्सिने चाहिँ त्यो नेचर नै हो, सधैँ सबै कुरा याद हुँदैन। त्यही भएर तपाईँ चाहिँ पढ्नु भएको छ भने त्यो तपाईँलाई बिर्सेको जस्तो फिल भए पनि केही न केही तपाईँको ब्याकअप बेस बनिसकेको हुन्छ क्या। अनि त्यसपछि जुन सुरुदेखि तयारी गर्ने साथीहरूलाई जति मेहनत गर्नुपर्ने हुन्छ त्यति तपाईँहरूलाई त्यो रिकल गर्नको लागि, याद गर्नको लागि त्यति मेहनत गर्नु पर्दैन। थोरै समयमा त्यो सबै कुराहरू रिकल, किनभने कन्सेप्ट बुझिसकेपछि एक दुईचोटि प्र्याक्टिस, तिनचोटि रिभिजनसम्म गरिसकेपछि एकदम बेस्ट हुन्छ। त्यो सबैलाई लाग्छ, त्यस्तो फिल हुन्छ। त्यसको लागि टेन्सन नलिनुहोस्। इक्जाम दिएपछि एकदम यो मैले पढेको थिएँ, यसको यो एन्सर भनेर याद आइहाल्छ क्या त्यस्तो कुराहरू। त्यही भएर त्यसमा चाहिँ टेन्सन नलिनुहोस्।
होइन तर मेरो यस्तो पनि छ, फेरि बिर्सिन्छु होइन, अनि पछि आफै दिमागमा याद आइरहेको हुन्छ क्या त्यो याद भयो।
हो, अब त्यसको लागि चाहिँ एउटा चाहिँ के गर्नुपर्छ, इक्जामहरू दिइराख्नुपर्छ क्या। जस्तै पम्पा एजुकेसनमा जुन अब डेली चाहिँ मक टेस्ट भइरहेछ नि फर्स्ट पेपरको, हो डेली दिनु, डेली दिनु।
म डेली दिन्छु।
जस्तै कुनै दिन तपाईँको थोरै मार्क्स आए पनि त्यो दिन तपाईँ डिमोटिभेट नहुनु, किनभने यो क्वेसन नै हल्का गाह्रो थियो भनेर त्यसलाई पोजिटिभतिर, it means अझै मार्क्स इम्प्रुभ गर्नेतिर अगाडि बढ्नु होला। त्यो कहिलेकाहीँ मार्क्स बढी कम त्यस्तो हुन्छ, स्वाभाविक हो। तर चाहिँ इक्जाम चाहिँ रेगुलर दिनुहोस्, त्यसले चाहिँ धेरै प्र्याक्टिस हुन्छ क्या।
हुन्छ सर। अनि यो कमल सरसँग पनि थियो एउटा क्वेसन।
हजुर।
हजुर भन्नु न।
यो रिटर्नमा के सर, म क्या पोइन्ट्सहरू कति याद गर्छु होइन, कति याद गर्छु, लेख्छु पनि, फेरि त्यसको 2-4 दिनपछि एक हप्तापछि फेरि बिर्सिहाल्छु क्या, के थियो भन्ने मेन पोइन्टै थाहा हुँदैन क्या यसको।
हजुरले चाहिँ त्यो घोक्नतिर लाग्नुभयो कि समस्या त्यही भयो।
है। घोक्नतिर लाग्नुभयो, अब सबै विषयहरू
खोइ।
हो,
रिटर्नका त लेख्ने विषयहरू पोइन्टहरू लामा हुन्छन्, जस्तै परिभाषाका अझै लामा हुन्छन्, त्यसै गरी हजुरको समस्या चुनौती अथवा अरू त्यस्तै विषय हुन् त हुन्, त्यसका बुलेटहरू एक लाइनका अथवा कहिलेकाहीँ दुई तिन लाइनका पनि हुन सक्छन्। त्यो तिन लाइनकै बुलेट सबै घोक्न लाग्नुभयो भने दिनभरि घोक्दाखेरि एक पेज पनि घोकिन्न। र त्यो घोक्न घोकेला एक दुई दिन
होइन, तर यस्तो पनि हुन्छ सर।
फेरि बिर्सिन्छ।
लगाएर फेरि एक दुई दिनपछि बिर्सिरहेको छ।
हो, त्यो नि हो।
तसर्थ हरेक विषय चाहिँ हजुरले पढ्ने बेला बुझ्नु पर्यो कि यो विषय यो हो, यसमा यो यो विषय पर्छन् भन्ने सन्दर्भमा हजुरले हामीले पढ्ने विषयका 70% विषयहरू धेरै ठाउँ रिपिट हुन्छन् के।
तपाईँ
बुझेर पढ्यो भने परिभाषा पढ्दाखेरि एउटा पार्टको एन्सर जानिसकिन्छ।
हजुर सर।
त्यसपछि 70% जति सबै धेरै विषयका रिलेटेड पार्टका विषय चाहिँ महत्त्व उस्तै हुन्छ, समस्या उस्तै हुन्छ, समाधान उस्तै हुन्छ, चुनौती उस्तै हुन्छ। व्यवस्था हामीले पढ्ने कमन व्यवस्था छन् सबैमा, सबै ठाउँमा फरक फरक व्यवस्था छैनन् है। तसर्थ त्यो पार्ट अनुसार चाहिँ त्यसरी बुझेर पढ्यो भने 70% विषय रिपिट हुन्छ, सजिलो हुन्छ। र अगाडिको परिभाषा पढ्दा नै धेरै विषय क्लियर हुन्छ। त्यस्तो हुँदाखेरि घोक्नु पर्दैन। हजुरले बुलेट पढ्नुहुन्छ अथवा धेरै टाइम लगाएर पढेर घोकेर सम्झिनुहुन्छ भनेको त्यो भनेको याद गरेको र याद गर्दा दिमागको कुनै एउटा साइडमा राख्दै गर्दा अर्को विषय आउँदाखेरि त्यो घोकेको विषय उडिसक्छ। फेरि हजुरले सबै बिर्सिनु भएको चाहिँ हुँदैन। त्यसो भए अर्को पटक पढ्दा याद त आउँछ, तर सबै विषय घोक्दाखेरि विषय धेरै हुन्छ र बिर्सिन्छ कि।
यस्तो पनि हुन्छ सर। यस्तो पनि हुन्छ।
हजुर।
भन्नुहोस्।
होइन, यस्तो पनि हुन्छ। मलाई चाहिँ सर कस्तो हुन्छ भने म चाहिँ यो तपाईँको त अलिक अलिक हेरेको थिएन, तपाईँले पढाउनु पनि भएको छैन। म महेश सरको चाहिँ पढ्छु क्या सेकेन्ड पेपर।
हजुर।
अनि महेश सरले कस्तो मजाले पढाउनुहुन्छ क्या, अनि सबै महेश सरले त्यो पोइन्ट्स लेख्दाखेरि मलाई दिमागमा आइसक्छ क्या, यो यो लेख्नुपर्छ भनेर होइन, थाहा हुन्छ।
हजुर।
तर फेरि बिर्सिहाल्छ क्या, फेरि बिर्सिहाल्छ। अनि लेख्ने बेलामा बिर्सिहाल्छ, टाइमै गइहाल्छ त्यो लेख्ने बेलामा। अनि पछि याद हुन्छ फेरि आफै कसरी लेख्ने भन्ने सबै याद हुन्छ, हुन त हुन्छ, तर लेख्ने बेला टाइमै पुग्दैन।
होइन, दिमागमा कतै न कतै बसेको हुन्छ है। यस्तो हुन्छ, हजुरले सबै विषय घोक्नु नलाग्ने र हजुरको क्वेसन बुझेर लेख्दाखेरि सधैँभरि हजुरलाई मैले फेरि अर्को सुझाव के दिन्छु भन्दा घरमा बसेर चाहिँ हजुरले लेख्दाखेरि जुन तयारी गर्नुहुन्छ, तयारीको चरणमा चाहिँ टाइमर लगाएर तयारी गर्न अनुरोध गरेँ सबैजनालाई। अब हामीले हजुरले दुईवटा क्वेसन घरमा बसेर होमवर्क लेख्नुहुन्छ भने 2 घन्टा लगाएर दुईवटा क्वेसन लेखेर चाहिँ फेरि त्यसबाट सफल भइँदैन र त्यसबाट उपलब्धि पनि हासिल गर्न सकिँदैन। तसर्थ हरेक विषयलाई हामीलाई चाहिँ लोकसेवा पास हुनका लागि जति वर्ष जसरी जहाँ जस्तो अवस्थामा पढे तापनि हामीले जम्मा त्यो 2.5 घन्टाको टाइमलाई धेरैभन्दा धेरै राम्रो बनाउने हो र 2.5 घन्टाको टाइमलाई बढी उपलब्धिमूलक बनाइयो भने बल्ल हाम्रो लक्ष्य र उद्देश्य पुरा हुन्छ। सो टाइम म्यानेज चाहिँ सबैभन्दा ठुलो कुरा हो र घरमा बसेर तयारी गर्दै गर्दा पनि अथवा होमवर्क लेख्दा पनि टाइमर लगाएर लेख्ने र आफूले लेखिसकेपछि टाइमर लगाएर लेखिसकेपछि के हुन्छ त भन्दा मलाई टाइम पुगेन भन्ने विषय, पहिलो विषय आफ्नो कमी कमजोरी त्यहाँ थाहा हुन्छ। त्यसपछि हजुरले हामीले के गर्छौँ भन्दा आफूले लेखिसकेपछि लेखेको ठिकै होला भनेर बन्द गर्छौँ। त्यो हेरेर पल्टाएर हेर्ने अथवा आफूले लेखेको आफैले पढ्ने चलन सीमितमा होला, नभए धेरैजनाले पढ्नुहुन्न, आफूले लेखेको ठिकै होला भन्ने हुन्छ। तर मैले के भन्छु भन्दा आफैले लेखेको कन्टेन्ट अथवा विषय एन्सर चाहिँ आफैले फेरि एकपटक चेक गरियो भने आफूले लेखेको एन्सरमा आफै समस्या भेटाइन्छ, कमी कमजोरी भेटाइन्छ, त्यस्तो अवस्थामा चाहिँ सुधार हुन्छ। तर हजुरले धेरैजनाले के गर्नुहुन्छ, यहाँ के अरे इक्जाम गर्नुहुन्छ, मेरो कपी चेक भएन भनेर यहाँ मात्र पठाउनुहुन्छ, आफूले चाहिँ पढ्नुहुन्न कि। आफै पढ्दा पनि धेरै विषय जानकारी हुन्छ है, त्यो विषयमा ध्यान दिने।
अब त एआईबाट चेक गर्न लगाउँछु। लाउन त च्याट जिपिटीबाट पनि हेर्छु क्वेसन एन्सरहरू सबै।
हुन्छ। हुन्छ।
हस्।
अब हाम्रो कमल सरको पनि क्लास हुन्छ। हाम्रो पम्पा एजुकेसनमा टिचर टिमहरू एकदम बेस्ट छ, त्यसको लागि चाहिँ तपाईँ एकदम ढुक्क बस्नु होला है।
हुन्छ सर, म असारदेखि नै जोइन भइरहेको छु पढ्नलाई त।
ए हुन्छ हुन्छ, ल। ल अब हाम्रो अर्को साथीहरू पनि छ, उहाँहरूलाई नि पालो दिनुपर्ने हुन्छ।
हस् सर, हस्।
ल धन्यवाद है।
हुन्छ, ल हाम्रो नेक्स्ट हुनुहुन्छ जुनाजी हुनुहुन्छ, प्लिज।
हस्। सबैलाई धन्यवाद।
सर नमस्ते।
नमस्ते जुनाजी।
नमस्ते म्याम।
सर्वप्रथम त म दिपक सरलाई thank you भन्न चाहन्छु। यदि उहाँ नभएको भए आजसम्म पढ्न पनि पाउँथेन होला।
welcome.
अनि 15-20 दिन मात्रै भएको छ, मलाई यस्तो लागिरहेको छ कि म जिके कटाउन सक्छु भनेर।
ए हजुर। ए त्यो भनेको एकदम ठुलो कुरा हो।
तर त्यो भन्ने बित्तिकै होइन सर, मलाई यस्तो भित्रैदेखि डर लाग्छ कि म कसरी पढ्ने, के गरी पढ्ने भनेर मलाई धेरै डर लाग्छ कि यो रिटर्नको चाहिँ।
रिटर्न डर लाग्छ? किन डराउनु भएको त?
खोइ त्यो त थाहा भएन सर, तर धेरै डर लाग्छ।
यस्तो हुन्छ हजुरले हामीले स्कुल पढ्दा कलेज पढ्दा हजुर हामी अब नेपालको सन्दर्भमा हेर्दा प्लस टू ब्याचलर पढेका छौँ सबै है। नेपालीको सन्दर्भको कुरा गर्ने भने प्लस टू ब्याचलर अथवा मास्टर गरेका मान्छेहरू बौद्धिक वर्ग हो हाम्रो नेपालीको सन्दर्भमा हेर्दाखेरि है। र हामीले स्कुल कलेज त पढेका छौँ, त्यति बेला चाहिँ डर लाग्दैन थियो, एक दुई दिन पढेर पनि हामी पास भयौँ। अब लोकसेवामा डर लाग्छ, किन? यहाँ प्रतिस्पर्धा छ, किन यहाँ चाहिँ पास भएर मात्र पास भइँदैन, किन यहाँ चाहिँ आफ्नो जीवन बनाउने हो अथवा किन भन्दा 40 नम्बर ल्याउँदैमा सिफारिस भइँदैन। अरूले धेरै वर्ष पढेको देख्नु भएको छ, लोकसेवा भनेर हिँडेको देख्नु भएको छ, कति सफल भएको पनि देख्नु भएको छ र कति पैसाथीहरू सफल नभएको, असफलतामै बस्नु परेको अथवा सफलता कुरिरहेको अवस्था पनि हजुरलाई थाहा छ। त्यो अवस्था देख्दै गर्दा यो रिटर्न कसरी होला, कसरी राम्रो बनाउने होला भन्ने सन्दर्भमा लाग्नु स्वाभाविक पनि हो। अझ नयाँ हुनुहुन्छ, नआत्तिने, सुरुदेखि नै डर लाग्यो भने त्यसलाई जित्न सकिँदैन। तसर्थ म चाहिँ सक्छु, मैले नसके कसले सक्ने, म जस्तै त हो जागिर खाने भन्ने सन्दर्भमा हजुरले बुझ्नु पर्यो। र अर्को विषय पनि के मैले सबैजनालाई अनुरोध गर्न चाहेँ भन्दा लोकसेवा पढ्ने मान्छे कुनै पनि एक्स्ट्रा हुँदैन, पढ्ने होस् या पढाउने होस्, जो पनि उस्तै हो। कसै कसैको हुनसक्छ अलि छिटो सम्झिने बानी हुनसक्छ, तर अब हामी चाहिँ म त कलेजमा फर्स्ट हुन्थेँ अथवा स्कुलमा फर्स्ट हुन्थेँ भन्ने सन्दर्भले पनि लोकसेवा पास हुनलाई प्रभाव पार्दैन। र मलाई त प्लस टूमा पनि अथवा ब्याचलरमा पनि एसएलसी अथवा एसईमा पनि विषय लागेको थियो, म चाहिँ अब पास हुँदैन कि भन्ने सन्दर्भले पनि लोकसेवालाई चाहिँ त्यसले अर्थ राख्दैन मेरो बुझाइ चाहिँ। अब जसले कन्टिन्युटी दिनुहुन्छ, पढाइप्रतिको निरन्तरता, लगनशीलता, मेहनत गर्नुहुन्छ, उहाँ नै पास हुनुहुन्छ। तसर्थ हजुरले के गर्नु पर्यो भन्दा पहिलो विषय त डर हटाउनु पर्यो। पहिले डर छ भने त्यो डराइ डराइ गरेको काम सफल हुँदैन। यसमा अरू डराउनु पर्दैन, म सक्छु भन्नु पर्यो।
होला नि।
एउटा कुरा हजुरले डर आजैदेखि अहिलेदेखि अब हटाइदिइहाल्नु पर्यो, नम्बर फर्स्ट। नम्बर सेकेन्ड, पढ्दै गर्दा मैले अघि सुरुदेखि नै भनेको छु, बुझेर पढ्नु पर्यो, हरेक विषयको बुझाइ चाहिँ क्लियर हुनु पर्यो है। त्यसपछि अर्को विषय बुझेर मात्र, पढेर मात्र, घोकेर मात्र पनि हुँदैन। अब इक्जाममा गइसकेपछि त मैले बुझेको छु, मैले घोकेको छु, मैले भन्छु बरु भन्न मिल्छ त? मिल्दैन, त्यहाँ त लेख्नु पर्यो। त्यसका लागि फेरि हाम्रो पहिलो विषय भनेकै हजुरले हामीले हाम्रो ज्ञान कस्तो छ भन्ने विषय त पहिलो त हामीले लेखेर प्रस्तुत गर्ने हो। तसर्थ लेख्ने बानी चाहिँ रिटर्न प्र्याक्टिस चाहिँ बढीभन्दा बढी हुनुपर्छ है। त्यो विषयमा पनि ध्यान दिने र बुझेर पढ्ने, नआत्तिने र नडराउने, सकिन्छ।
र लेखनसिपको इक्जामहरू हुन्छ है पम्पा एजुकेसनमा, अनलाइन मेथडबाटै घरमै बसेर डिसिप्लिन वेमा मजाले दिनु होला।
एक्जाम अब मैले त यसमा के भन्छु भन्दा बरु क्लास नपढ्ने, इक्जाम दिने हो। मेरो सुविधा, इक्जाम चाहिँ छोड्नु हुँदैन।
हो, इक्जाम चाहिँ छोड्नु भएन, एउटा पनि छोड्नु भएन है। त्यहाँबाट धेरै प्र्याक्टिस हुन्छ, आत्ममूल्याङ्कन हुन्छ क्या।
अनि सर यसमा मौलिक लेख्न मिल्दैन होला नि सर?
मौलिक लेख्न मिल्छ, मौलिकै लेख्ने हो, तर मौलिक लेख्नका लागि हजुरको त्यो विषयवस्तु बुझेर लेख्नु पर्यो क्या। मौलिक पनि त्यसको लागि विषयवस्तुप्रतिको ज्ञान चाहिँ हुनु पर्यो।
ए, जस्तै तथ्याङ्कहरू।
तथ्याङ्क भन्नुहुन्छ, तर धेरै विषय हामीलाई तथ्याङ्कै लेख्ने विषय आउँदैनन्। यसको अर्थ तथ्याङ्क नलेख्ने नपढ्ने भन्ने त होइन, तर धेरैजना साथीहरूले के भन्नुहुन्छ भन्दा तथ्याङ्क मात्र जानेको छैन अथवा पढ्दै गर्दाखेरि निष्कर्ष लेख्न जानेको छैन भन्नुहुन्छ कि सुरुमै हजुरले रिटर्न पढ्नै सुरु गर्नु भएको छैन, सुरुको क्लास पढाउने हो भने मलाई निष्कर्ष लेख्न आउँदैन भनेर लाग्नुहुन्छ। तसर्थ त्यो पहिला निष्कर्षतिर लाग्ने अथवा तथ्याङ्कै तथ्याङ्क लेख्नुपर्छ भन्ने होइन। तथ्याङ्क सीमित एक दुईवटा क्वेसनमा तथ्याङ्क लेख्न जाने पर्ला, होइन भने सिम्पल विषयमा चाहिँ हाम्रा तथ्याङ्क हुँदैनन्।
हजुर।
अथवा बुझ्दै गर्दा पनि जस्तै हामीले आर्थिक कार्यप्रणाली पढ्यौँ भने 1215 जुन 15 को म्याग्ना कार्टा भन्ने विषय हजुरले सबैजनाले फर्स्ट इयर पढ्दै गर्दा त्यो विषय पढेकै हुनुहुन्छ, त्यहीँबाट आएको हो। नेपालमा चाहिँ अब संविधानको भाग 10, 16 र 19 मा आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था छ भन्ने कुरा त सबैले त्यो त कमन विषय हो। अब त्यसैलाई तथ्याङ्कको रूपमा बुझ्ने भने बोझ हुन्छ, होइन भने बुझेर पढ्ने ती विषय कमन हुन्, सबैमा तथ्याङ्क लेख्नु पर्दैन रिटर्नमा चाहिँ।
अनि सर एउटा क्वेसन अझ के अरे यो रिटर्न पढ्नलाई कुन टाइम बेस्ट हुन्छ?
रिटर्न पढ्नलाई अब बेस्ट टाइम भनेको त आफूलाई जति बेला सजिलो लाग्छ त्यति बेला पढ्ने, कति बेला टाइम मिल्छ त्यति बेला पढ्ने। पढ्न त बिहानै राम्रो भन्छन् भन्नलाई है, म चाहिँ बरु राति पढ्छु, म बिहान उठ्नै सक्दैन है, मेरो बानी।
यस्तो हुन्छ कसैलाई। हो, त्यही हो,
म राति 1 बजे 2 बजेसम्म पनि बस्दिन्छु पढेर, तर बिहान म उठ्नै सक्दैन है।
बिहान राति चाँडो निद्रा लागिहाल्छ।
त्यो छ भने बिहान पढ्ने, तर जुन टाइममा पढिन्छ त्यो टाइममा चाहिँ बेस्ट गर्ने।
कन्सन्ट्रेट भएर पढ्नु पर्यो, एकदम चाहिँ फुल्ली फोकस भएर पढ्नु पर्यो। अब जुन टाइम तपाईँलाई एकदम चाहिँ मजा आउँछ पढ्न त्यही टाइम पढ्नुहोस्। जस्तै उहाँ सरले भन्नुभयो नि राति चाहिँ उहाँलाई पढ्न राम्रो, मलाई नि त्यही हो क्या, राति चाहिँ 12-1 बजेसम्म, बिहान चाहिँ हल्का चाहिँ त्यो उठेर पढ्न चाहिँ त्यस्तो मलाई चाहिँ त्यस्तो फिल राम्रो लाग्दैन। अब कुनै कुनै साथीहरूलाई, कोही कोही साथीहरूलाई बिहान चाहिँ राम्रो लाग्छ, राति लाग्दैन। त्यो आफ्नो आफ्नो त्यो हो क्या, कसरी पढ्ने के गर्ने त्यो आफ्नो आफ्नो सबैको धारणा।
मेरो त यस्तो हुन्छ नि सर, आज जस्तै टाइम टेबल बनाउँछु अनि 3-4 दिन त्यो रेगुलर त्यो कन्टिन्यू गर्छु, फेरि अनि 3-4 दिनपछि फेरि त्यो डिमोटिभेट भएर अनि फेरि पढ्ने झ्याउ लागिहाल्छ कि।
त्यो डिमोटिभेट हुने कारण के त? मोटिभेट हुन पर्यो, डिमोटिभेट हुनु भएन है। हरेक विषयमा पोजिटिभ थिङ्किङ गर्नु पर्यो र यो तत्कालै आजको भोलि अथवा 2-4 दिनमा 1-2 महिनामा रिजल्ट आउँदैन। थोरै धैर्यता पनि हुनुपर्छ लोकसेवा तयारी गर्ने साथीहरूमा है। यो विषय पनि बुझ्नु पर्यो। यो वर्ष होला हुन्छ भनेर गर्नु पर्यो, भएन भने फेरि पनि डिमोटिभेट हुनु भएन, अर्को वर्ष हुन्छ भन्ने सन्दर्भमा आश चाहिँ राखिराख्नु पर्यो कि हजुर हामीमा चाहिँ प्रतीक्षा गर्ने एउटा त्यो क्षमता कला पनि हुनुपर्छ। सधैँभरि सबै मान्छे तयारी गर्ने जति सबै पास भइँदैन, यो तितो यथार्थ हो। किन सिट सीमित हुन्छ र त्यसमा प्रतियोगिता गर्ने प्रतियोगितात्मक परीक्षा भएको कारणले गर्दा धेरैजना साथीहरू सहभागी हुने हुँदा अब सबैजनालाई सिट त पुग्दैन। र यति भन्दै गर्दा फेरि के पनि हुँदैन भन्दा र नेपालीको जनसङ्ख्या मानौ 3 करोड छैन उदाहरणको लागि, र 3 करोडवटा सिट खुल्यो रे उदाहरणको लागि भने अब सिटै कम खुल्छ भन्ने सन्दर्भमा पनि धेरैजनाको गुनासो हुँदा 3 करोडवटा सिट खुले पनि आफूको 40 नम्बर आएन भने त फेरि पास भएन, पास त हुनु पर्यो। तसर्थ अब धेरैजना साथीहरूले सिट थोरै हुन्छ भन्ने साथीहरूका लागि त्यो एन्सर हो। आफूलाई एउटा सिट चाहियो हो, राम्रो पढ्ने, एभरेज पढ्दा पास भइन्छ। एभरेज 50 नम्बर रिटर्नमा ल्याइयो भने पास भइन्छ के। हरेक तहका परीक्षामा त्यस्तै छ। रिटर्नमा ल्याउने भनेको जम्मा 50 नम्बर हो। तर हजुरलाई त्यो लाग्न सक्छ कलेजमा चाहिँ त्यस्तै लेख्दा 60 70 80 नम्बर आउँथ्यो, 50 त आइहाल्छ नि जस्तो लाग्छ। त्यही कलेजमा पढेको तरिकाले त्यही अनुसार लेख्ने भने लोकसेवामा 22 नम्बर आउँछ। तर त्यही लेख्दा त्यत्तिकै पढेर लेख्दा कलेजमा चाहिँ हाम्रो 60 70 नम्बर आउँथ्यो। त्यही 22लाई चाहिँ 50 पुऱ्याउनु पऱ्यो कि त्यसका लागि थोरै मिहिनेत गर्नुपर्छ।
ल।
त्यसको लागि के गर्नु पर्ला सर?
हुन्छ जुन।
मजाले बुझेर पढ्ने है, नआत्तिने, क्लासमा पढेको कुराहरू बुझ्ने। र अर्को मेरो सुझाव सबैजनालाई मेरो सुझाव, कन्टेन्टवाला बुक पढ्ने। हजुर नयाँ हुनुहुन्छ, धेरैजनाले क्वेसन एन्सर बुकलाई बेस बनाउनुहुन्छ। त्यो हुँदा क्वेसन एन्सर बुकमा के हुन्छ भन्दा मैले बुकको विरोध केही पनि गरेको होइन, मेरा क्वेसन एन्सर बुक पनि छन्, कन्टेन्टवाला बुक पनि छन्। मैले सबैजनालाई भन्ने गर्ने भनेको कुरा के हो भन्दा कन्टेन्टवाला बुकमा पढ्दै जाँदा जस्तै परिभाषाकै कुरा हो भने 2 नम्बरको परिभाषा छ भने क्वेसन एन्सर बुकमा चाहिँ दुईवटा तिनवटा परिभाषा हुन्छ। बुकमा त 1.5 पेज हुन्छ परिभाषा, नभए 1 पेज हुन्छ। मजाले 1 पेज पढ्दाखेरि हजुरको 5-6वटा बुलेट सम्झ्यो भने धेरै हुन्छ कि त्यो। तर हजुरले के गर्नुहुन्छ भन्दा क्वेसन एन्सर बुक पढ्नुहुन्छ, त्यहाँ दुईवटा तिनवटा परिभाषा छन्, एउटा बिर्स्यो भने दुईवटा मात्र हुन्छ, दुईवटा मात्र भयो भने अब हाम्रो परिभाषा नै पुग्दैन कि त्यहीँबाट कमजोर भइहाल्यो। यो विषय चाहिँ ध्यान दिनुपर्छ। पढ्ने भन्ने मात्र बुकै किनेर मात्र अथवा क्लास जोइन भएर मात्र पनि हुँदैन। कति पढ्ने, कति लेख्ने, कति टाइम पढ्ने, कसरी लेख्ने, प्रश्नले मागेको कुरा के हो, त्यसको अङ्कबार अनुसार कति दिने भन्ने सन्दर्भमा चाहिँ बुझ्नु पर्यो। ल
सर जस्तै यो 5 मार्क्सको क्वेसन आयो भने के के लेख्ने त्यसमा? त्यो पोइन्टको।
क्वेसन बाटो अनुसार लेख्ने। अब 5 नम्बरको क्वेसन आयो त के आयो, कुन क्वेसन आयो, क्वेसन भन्नु नि त। अब 2 नम्बरमा परिभाषा आयो भने परिभाषा लेख्नु पर्यो। परिभाषा सोधेको छैन भने एउटा चाहिँ परिभाषा त्यसको चिनारी नलेखिकन सिधै एन्सर लेख्नु भएन है।
नाइ सर, जस्तै मात्र लेख्न भने हो भने त्यो पोइन्ट मात्र लेख्ने कि त्यसको त्यो व्याख्या पनि गर्ने पोइन्टको?
हजुर व्याख्या गर्नु पर्दैन, क्वेसन के आउँछ त्यसको आधारमा हुन्छ कि। 5 नम्बरमा धेरै प्रकारका क्वेसन आउँछन्। कुनै क्वेसन सिधै 5 नम्बर भन्छ, कुनै 2 + 3 भन्छ, 5 भन्छ, कुनै 1 + 4 भन्छ, अथवा कुनै 2.5 + 2.5 गरेर 5 नम्बरको क्वेसन आउन सक्छ। त्यस्तो अवस्थामा 5 नम्बरको आयो भने के लेख्ने भन्दा पनि 5 नम्बरको यो क्वेसन आयो भने के लेख्ने भन्यो भने एन्सर भन्न सजिलो हुन्छ है। होइन भने अब त्यो त हजुरले भर्खर पढ्न सुरु गर्नुभएको छ, पढ्दै जाने, बिस्तारै बिस्तारै बुझ्दै गइन्छ। र हाम्रो लोकसेवामा चाहिँ अपवाद बाहेक व्याख्या गर्नु पर्दैन भन्ने कुरा त्यो मेन्टालिटी बनाउने कि व्याख्यात्मक तवरले हजुरले हामीले लेख्न सक्दैनौँ, भ्याउँदैनौँ, किन टाइम थोरै हुन्छ, क्वेसन धेरै हुन्छन्। 5 नम्बरको क्वेसनलाई जम्मा 7.5 मिनट हुन्छ र 10वटा बुलेट लेखेर व्याख्या गर्ने हो अथवा व्याख्यात्मक तवरले लेख्न मन लागेको छ भने मास्टर पढ्न टियुमा जाने है, त्यहाँ 4वटा क्वेसन आउँछन्, 4 घन्टा हुन्छ, एउटा क्वेसनलाई 1 घन्टा टाइम हुन्छ, त्यहाँ व्याख्या गर्ने बल्ल। लोकसेवामा व्याख्या गर्न भ्याइन्न, 2.5 घन्टा टाइम हुन्छ, 17वटा क्वेसन हुन्छन्। अब कसरी भ्याउने, व्याख्यात्मक तवरले सकिन्न। यो कुरा क्लियर हुने।
हवस् सर, thank you.
ल जुनाजी, धेरै धेरै धन्यवाद। ल हाम्रो शिवराजजी हुनुहुन्छ, फटाफट जोडिनु होला र अरू साथीहरू सबैजनाको पालो आउला नआउला
ल।
2 देखि 3 मिनट।
तपाईँहरूले त्यही अनुसार हजुरहरूले यहाँ अन्य साथीहरूले सोधेको प्रश्नहरूलाई हेरेर रिप्रेजेन्टेटिभ रूपमा बस्नु होला र तपाईँहरूको अन्तिममा केही प्रश्नहरू छ भने च्याटमा पनि राख्नु होला है त।
विकल सर, त्यो च्याटमा राखेको प्रश्नहरू चाहिँ नोट गरेर राख्नु होला, पछि उहाँहरूलाई हामी डाइरेक्ट नाम र नोट गर्नु होला, पछि हामी डाइरेक्ट मेसेज गर्छौँ।
हुन्छ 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 शिवराजजी, हजुरले छोटोमा एकमुष्ट रूपमा प्रश्न सोधिदिनु होला, अनि त्यसपछि त्यही अनुसार।
2 देखि 3 मिनटभित्र मेन मेन कुराहरू सोध्नु, अरू अरू साथीहरू पनि हुन्छ है।
सरहरू नमस्कार दुवैजनालाई।
नमस्कार नमस्कार।
नमस्कार सर, नमस्कार।
सर, म आज विशेष गरी म रिटर्नको लागि लिखित पत्र तयारीको लागि म कमल सरलाई फोकस गरेर एकदम प्रश्न सोध्छु। रिटर्न तयारी गर्दै गर्दा सर मेन समस्या के हो भनेपछि कसरी पढ्ने, जस्तै पढ्ने भन्ने त अब किताब पढ्ने, त्यो किताबलाई कसरी दिगो, त्यो पढाइलाई कसरी दिगो र प्रभावकारी समय व्यवस्थापन कसरी गरेर एउटा पढ्ने, त्यो एउटा एन्सर छ सर। अनि अर्को कुरा जस्तै म लेख्दै गर्दा, जस्तै मैले पढिसकेँ, अब त्यो लेखमा या इक्जाम दिउँ भनेपछि लेख्दै गर्दा आफूले कण्ठ गरेको छु, जस्तै कुनै च्याप्टर मानौँ सुशासन दिगो विकास मैले पढेको छु, त्यो पढ्दाखेरि मैले अहिले मेरो दिमागमा एक छ पढिरहेको छु किताबको बेस बनाएर, तपाईँको किताबको बेस बनाएर, तर इक्जाममा लेख्दै गर्दा आफ्नै मौलिकतामा त्यो आइहाल्छ कि आफ्नै मौलिकतामा आउँछ, अनि त्यसलाई कसरी त्यो किताबमा गर्ने। अनि अर्को कुरा जस्तै मैले यो नासुको किताब पढिरहँदा हाम्रो कोमल भूषाल सरकै किताबलाई फलो गरेको छु। उहाँको किताब हेर्दा मैले एकदम सरल भाषा के एकदम सरल सोझो भाषामा, सरल सहज भाषामा देख्छु। अनि कतिपय अरू सरहरूको कुरा सुन्दा अरू सरहरूले भन्नुहुन्छ यो लोकसेवाको इक्जाममा सरल भाषा भन्दा पनि एकदम हार्ड शब्दहरू अनि कठिन एकदम हुन्छ नि त, नयाँ नयाँ शब्दहरू लेख्नुपर्छ भन्नुहुन्छ। अनि यसलाई के गर्ने अनि टाइम मिलाउने, जस्तै इक्जाममा मैले लेखिरहँदा अब एक दुईवटा प्रश्नको ठिक टाइममा लेखिरहेको हुन्छु, दुईटा प्रश्नसम्म अब मैले ठिक टाइममा लेखिरहेको हुन्छु, अब तिन प्रश्नमा प्रश्न नम्बर 3मा गएँ, अब एकदम जानेको क्वेसन आएछ भने त्यसमै डुबिहालेँ कि म। अनि यसको कसरी व्यवस्थापन गर्ने, यति प्रश्नको उत्तर राम्रोसँग भनिदिनुहोस् सर।
ल, क्वेसनको लागि शिवराज अधिकारी सरलाई धन्यवाद व्यक्त गर्दछु। र हजुरले अब कसरी पढ्ने भन्नुभएको छ, पढ्ने कसरी भन्ने सन्दर्भको कुरा गर्दाखेरि अब जति भने पनि जसरी भने पनि नमरेसम्म स्वर्ग गइन्न भन्ने विषय अब हामीले सुनेकै छौँ हो। पढ्ने कसरी भन्ने सन्दर्भमा हजुरलाई लागेको विषय धेरैलाई के हो भन्दा पास नहुनसम्म मेरो पढाइ नै पुगेको छैन कि अथवा पढाइ नै भएन कि मैले पढेको हुँदै भएन कि भन्ने लाग्छ अथवा लाग्नु स्वाभाविक पनि हो, मलाई त्यो लाग्छ है। तसर्थ अब कसरी पढ्ने भन्ने सन्दर्भमा मैले धेरै पटक भनिसकेँ, हरेक विषय पढ्दा सुशासनका कुरा गर्नुभयो हजुरले, अथवा भ्रष्टाचार निवारणका कुरा गर्नुभयो, अथवा अन्य कुनै राजनीतिक विभाजनका विषय पढ्नुहोला, अथवा हजुरको ल आरएमआइएस भन्ने विषय पढ्नुहोला, विषय फरक फरक छन्। त्यो सबै विषय फरक फरक हुँदाखेरि घोक्न चाहिँ सम्भवै छैन। त्यसलाई चाहिँ पढ्ने क्रममा चाहिँ अझ हजुरले क्लास पढ्नु भएको छ भने क्लास पढ्ने बेला एकदम ध्यान दिनु पऱ्यो कि क्लासमा भनेका विषय हजुरले त पे गरेर पैसा तिरेर आउनु जोइन हुनुहुन्छ क्लास हो, त्यो पैसा तिरी तिरी आएर मात्र लक्ष्य नै सार्ने भयो भने त बुक छ भन्नुभयो त्यही सारे भइहाल्यो। क्लासमा लेख्ने विषयभन्दा धेरै त त्यो बुकमा छ, त्यो धेरै सार्दाखेरि धेरै कपी भरिन्छन्। तसर्थ सार्ने लक्ष्य नराख्ने, बुझ्ने नै हो एउटा विषय। नम्बर सेकेन्ड, टाइम म्यानेजमेन्टको कुरा गर्नुभएको छ। टाइम म्यानेजमेन्ट गर्नका लागि हरेक विषयलाई राम्रो बनाउनका लागि त्यसको प्र्याक्टिस बढी चाहिन्छ। मलाई लाग्छ हजुरले पढ्न त पढ्नुहुन्छ, कति टाइम पढ्नुहुन्छ मलाई थाहा छैन, हजुरले आफै सोच्ने है सबैजना साथीहरूले। र पढेर मात्र पनि हुँदैन, हाम्रो देखिने अथवा हामी पास हुने भनेको लेखेर हो, र जति धेरै टाइम पढिन्छ त्योभन्दा धेरै टाइम चाहिँ लेख्नुपर्छ। लेख्ने भनेको फेरि अर्को विषय यहाँ मैले के जोड्न चाहेँ भन्दा लेखेर पढ्ने भन्ने सन्दर्भमा साथीहरूले के बोल्नुहुन्छ भन्दा अगाडि यहाँ बोक्छ सर र पल्टायो अनि कुनै विषय छ भने त्यहाँको यहाँ सार्यो के सार्यो, त्यो त कामै छैन, त्यो त सरन्ते भइहाल्यो। मैले भन्ने गर्छु त्यो सरन्ते विद्या पनि काम छैन, पास भइँदैन। लेखेर पढ्ने भनेको पहिला पढ्ने, कन्टेन्ट बुझ्ने, आनन्दले यस्तो रहेछ यस्तो रहेछ भन्ने केही महत्त्वपूर्ण विषय त्यहाँ भेटाउनु भयो भने अथवा सानसाना विषयहरू बुलेट चाहिँ टिपोट गर्ने, साना विषयहरू के हुन् त्यसको जिस्ट कुरा के हो भनेर टिपोट गर्न सकिन्छ। त्यसैमा मिलाएर अब आफ्नो विषय लेख्ने हो अथवा त्यो विषयलाई त्यसरी पस्किने हो। र यहाँ भन्दै गर्दा हजुरले के भन्नुभएको छ भन्दा मेरो पढ्न त बुक पढेको छु तर आफ्नै भाषा शैली आउँछ भन्नुभएको छ। आफ्नो भाषा शैली आउनुपर्छ, झल्किनुपर्छ। कानुनका विषयमा आफूले लेखेर हुन्न। स्वतन्त्रताको हकबारे लेख्नुहोस् भन्यो भने ए स्वतन्त्रताको हक भनेको सबै स्वतन्त्र हो, यसले सबैलाई स्वतन्त्रता दिन्छ, स्वतन्त्रता भएन भने फेरि के हुन्छ हेर्नुहोस् त, सबैले स्वतन्त्रता चाहन्छन्, स्वतन्त्रता भएन भने फेरि के हुन्छ, अटोक्रेसी लागू हुन्छ भन्नेतिर लाग्यो भने त त्यो आफ्नो भाषा त्यस्तो भाषा लेख्न मिलेन त्यहाँ। त्यो कानुनको विषयमा चाहिँ स्वतन्त्रताको हकले के भनेको छ, कस्ता कस्ता स्वतन्त्रता दिने भनेको छ, त्यो विषय त्यही नै चाहियो। त्यो बाहेकका अरू विषयमा चाहिँ आफ्नो भाषा शैली भनेको फेरि यहाँ कोही नेवार हुनुहुन्छ होला, आफ्नो भाषा है, ढेवा ढुङ ढेवा मरु भन्नु त भएन है, अनि टारेमाम भन्दा नि भएन, अनि त सेवारो भनेर लेख्नु नि भएन। आफ्नो भाषा भनेको आफ्नो लोकल भाषा नलेखेर त्यो विषयलाई आफ्नो भाषा शैलीमा स्टार्टिङ र इन्डिङ गर्न चाहिँ राम्रो हुन्छ लेखाइ। हजुरले मेरो भाषा शैली लेखेको बुक सजिलो छ भन्नुभएको छ नि, त्यो भनेको मैले त्यो विषयलाई त्यसरी सजिलो बनाउन जाने, अथवा मैले त्यो विषयलाई त्यसरी बुझाएको थिएँ, विषय तिनै हुन्, मैले त्यो सजिलो भाषामा त्यहाँ चाहिँ रूपान्तरण गरेँ भने जस्तै हजुरले त्यो पढिसकेपछि तिनै विषयलाई बुझेर आफूले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ है, मिलाएर लेख्न सक्नुहुन्छ। तसर्थ आफ्नो भाषा शैली आयो भनेर तनाव नगर्ने, त्यो भनेको हजुरको मौलिकता हो, मौलिकता देखिनु राम्रो हो। र अर्को विषय, हजुरले भाषा शैली कतिपय अवस्थामा सजिलो र कतिपय अवस्थामा सजिलो भाषा शैली प्रयोग गरेर पास भइँदैन भन्ने सन्दर्भमा हजुरलाई लाग्छ र मैले भन्ने मेरो धारणा हो है, र मेरो धारणा मात्र नभएर मलाई यही नै हो जस्तो लाग्छ। कुनै पनि विषयवस्तुलाई अप्ठ्यारो बनाइयो भने त्यो विषय आफैमा अप्ठ्यारो हुन्छ। र अझै धेरै मैले बुझेको अथवा देखेको हजुरले मलाई सोध्ने क्वेसन के छ भन्दा शब्द प्रयोग अप्ठ्यारो गरियो भने नम्बर आउँछ भन्नुहुन्छ र शब्द प्रयोग गर्न जान्नुहुन्न र शब्द राम्रो लेख्नु भएको हुन्छ तर अगाडि पछाडि त्यो जोड्ने बेला मिल्या हुन्न, लेख्नुपर्ने ठाउँमा लेख्न पर्यो क्या त्यो शब्द। तसर्थ त्यो शब्द घोकेर बसेर पनि त्यसको अर्थ छैन है। तसर्थ अप्ठ्यारो शब्द नलेख्ने, सर र पढाइ यस्तो हुनुपर्छ है। सर एकचोटि पढिसकेपछि जाँचकीले पनि बुझोस्, हजुरलाई हामीलाई पढ्न पनि सजिलो होस्। सिलसिलेबद्ध तवरले सर र पढ्दाखेरि क्लियर हुनुपर्ने, यसले के लेख्यो, यो भन्न खोजेको के हो भन्ने सन्दर्भमा अप्ठ्यारो हुनु भएन है। सकिन्छ भने अब कुनै कुनै शब्द, नयाँ शब्द अथवा अलि अप्ठ्यारै शब्द अथवा हजुरले केही जान्नु भएको छ भने जोड्न मिल्ने ठाउँमा शब्द जोड्दा नराम्रो चाहिँ हुँदैन, जोड्न मिल्छ। तर त्यो शब्दकै पछाडि लागेर शब्दको जाल मात्र बनाएर त्यो शब्दको जाललाई प्रयोग गर्न जानेन भने त्यो शब्दमा मात्र रमाउने हुन्छ। तसर्थ त्यो शब्दमा रमाएर अथवा दुई चारवटा शब्द चाहिँ बिचमा हाल्छु भनेर नमिल्ने ठाउँमा शब्द हालेर कहिले पनि अगाडि बढ्न सकिँदैन। त हजुरले हामीले लेखेको त्यो विषयको सिलसिला मिल्दैन। यसमा चाहिँ धेरै हजुर चाहिँ क्लियर हुनु पर्यो ल। अनि जानेको धेरै लेख्छु भन्नुभएको छ। अर्को एउटा लास्ट क्वेसन, कुनै क्वेसनमा टाइम पुग्छ, कुनै क्वेसनमा टाइम पुग्दैन भन्नुहुन्छ। मैले भन्ने गर्छु सधैँभरि, जसले लोकसेवा तयारी गर्दै हुनुहुन्छ, अब मैले त्यस्तो घडी बाँधेको छु हो है, सुईवाला घडी, हजुरलाई चाहिँ
हजुरको त महँगो होला सर त।
एउटा चिमचिमे घडी चाहिँ किन्न पर्यो कि टाइम सबैले एउटै दिने हो। चिमचिमे घडी भन्ने थाहा छ नि, आँखा झिम्काउने घडी के, त्यसमा चाहिँ यहाँ के हुन्छ, मिनट देखिन्छ, सेकेन्ड देखिन्छ। हजुरलाई हामीलाई इक्जाममा चाहिँ हरेक मिनटको हरेक सेकेन्डको बढी महत्त्व छ, ध्यान दिने है। तसर्थ सधैँभरि त्यो मोबाइलमा टाइमर लगाएर अगाडि नराख्ने, इक्जाममा लान पाइँदैन। र अहिलेको अब फेसनै भएको छ, सबैजनाले स्मार्ट वाच बाँधेर हिँड्नुहुन्छ, त्यो स्मार्ट वाचमा पनि टाइमर हेर्नलाई अथवा इक्जाममा स्मार्ट वाच लान पाइँदैन। सो हजुरले हामी सबैजनाले एक दुई दिन खाजा खाने पैसा जोगाएर पास हुने साथीहरूका लागि भनेको, फेरि यहाँ पास हुनु नहुने चाहिँ हुनुहुन्न है, मैले भनेको छु, मेरो भाषा शैली यही हो। एउटा चिमचिमे घडी चाहिँ अगाडि राख्ने र टाइमर लगाएर मोबाइल बन्द गरेर त्यसमा टाइम हेरेर लेख्ने। र के चाहिँ हुनु पर्यो भन्दा यो 7 मिनट अथवा 10 नम्बरको लागि 15 मिनटभन्दा बढी टाइम लगाउनु भयो भने त्यसलाई त्यहीँ छोड्ने हो कि फास्ट गरेर कि त थोरै कुनै कुनै क्वेसनमा लेख्दै जाँदा एक दुई मिनट पछाडिसम्म जान सक्छ, त्यसलाई चाहिँ टुङ्गाइहाल्ने र अर्कोमा गइहाल्ने हो कि ए जानेको छु भनेर ठोक्या ठोकै ठोक्या ठोकै गर्ने, त्यो चाहिँ लेखा लेखै गर्ने, एउटै क्वेसन 15 मिनट लेखिदिने अनि अब दुईवटा क्वेसनको टाइम एउटा लेखाइदिइहाल्यो, यो क्वेसन चाहिँ राम्रो गर्छु भन्नुभयो, अर्को क्वेसन छुट्छ। अनि पछाडि जाँदै गर्दा धेरैजना साथीहरूको चाहिँ सुरुमा चाहिँ धेरै लेख्ने अनि पछाडि चाहिँ एउटा खण्ड चाहिँ आधी घन्टामा सिद्धाउने अथवा एउटा खण्डलाई कसैलाई 20 मिनट मात्र टाइम हुन्छ, अगाडिको त दामी लेखाएको थिएँ पछाडिको त टाइमै पुगेन, खत्तम भयो भन्ने हुन्छ। र यो धेरैजनाको हुने पनि त्यही हो। तसर्थ नआत्तिने, अगाडि टाइम राख्ने, टाइमसँग आफूलाई बाँध्ने, त्यो टाइमभन्दा बढी लेख्नै हुन्न। म चाहिँ लिमिट क्रस गरिसकेँ, मैले त्यो लिमिट चाहिँ तोड्न हुन्न भन्नु पऱ्यो कि आफूलाई, अनि बल्ल सकिन्छ। ल टाइम हेरेर फलो गर्ने, अगाडि बढ्ने।
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो नेक्स्ट हुनुहुन्छ ईश्वर दुलालजी हुनुहुन्छ, प्लिज
हेलो, दुवैजना सरलाई नमस्कार।
छोटकरीमा भन्नु।
नमस्कार सर, नमस्कार सर।
नमस्कार ईश्वरजी।
हजुर सर, मेरो चाहिँ पढाइभन्दा पनि परीक्षा केन्द्रित छन्, दुईवटा क्वेसन मात्रै छ। सरले अहिले भर्खर समयको कुराहरू त भन्नुभयो, मेरो पनि समयसँग सम्बन्धितै छ क्वेसन। जस्तै अब हामी लेख्दै जान्छौँ नि, समय अलिकति नपुग्ने जस्तो लाग्यो होइन, जस्तै 2 घन्टामा हाम्रो दुईवटा खण्ड मात्रै सकिएको छ, 30 मिनट मात्रै बाँकी छ, तर डल्लै एउटा खण्ड 30 मार्क्सको हामीले गरिसकेको छैनौँ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ म सबै गर्छु तर अलिक थोरै थोरै गर्छु भन्दै जाने हो कि, तर म जति गर्छु तर मैले जति जानेको छ अब जति चाहिने हो त्यो अनुसारले नै गर्छु, तर क्वेसन भलै अलिकति छोडियोस्, एक दुईवटा छोडियोस् एकाध, तर म गर्न चाहिँ सबै पुरै गर्दै जान्छु भन्नेतिर जाँदा हुन्छ।
हजुर।
अनि अर्को चाहिँ मेरो एउटा पर्सनली के समस्या छ भने सर, लेख्दै जाँदाखेरि म चाहिँ त्यो वर्डहरू हुन्छ नि कहिलेकाहीँ अब जस्तै आधार लेख्नुपर्ने छ भने मैले आधा मात्रै भइरहेको हुँदो रहेछ र चाहिँ लेख्न छोडिएको हुँदो रहेछ क्या। हो त्यसरी गइरहेको हुन्छ। जस्तै एक पेज लेख्दाखेरि दुई तिनवटा त्यस्तो मिस्टेक भइरहेको हुन्छ क्या मेरो चाहिँ। हो यसलाई चाहिँ अब कसरी मैले व्यवस्थापन गर्न सक्छु कि भनिदिनु भनेर यति मात्रै छ।
ल ल, thank you Ishwar sir हजुरलाई। पहिलो विषय त त्यो लेख्दै जाँदाखेरि हजुर अलि हतारमा लेख्नुहुन्छ र कुनै कुनै शब्दको अक्षरै छोड्छु भन्नुभयो, त्यसलाई चाहिँ लेख्ने बेला अलि ध्यान दिनु पर्यो।
हजुर। हजुर।
त्यसमा चाहिँ अरू केही पनि छैन, सुधार गर्ने भनेको लेख्ने बेला नै ध्यान दिने है, अक्षर छोड्ने विषय त। अर्को विषय छ, अब हजुरलाई मैले त्यसको एन्सर चाहिँ कसरी दिन्छु भन्दा 2 घन्टासम्म दुईटा खण्ड सिद्धियो, अब एउटा खण्ड रह्यो भने के गर्ने भन्ने सन्दर्भमा अहिले सोच्ने होइन।
त्यो
किन? इक्जाम आउने बेलासम्म प्र्याक्टिस गरेर इक्जाममा मैले सबै क्वेसन लेखेर सिद्धाउँछु भन्ने सन्दर्भमा तयारी गर्नु पर्यो के। अब 2 घन्टासम्म मैले एउटा खण्ड मात्र सिद्धाएँ, अब दुईटा खण्ड कसरी गर्ने, एउटा खण्ड गर्ने कि अर्को छोड्ने भन्ने सन्दर्भ अहिलेदेखि सोच्नै भएन। मात्र अहिले के सोच्न पर्यो भन्दा 2.5 घन्टामा सबै सिद्धाउँछु, त्यसका लागि अहिलेदेखि म तयारी गर्छु, अहिलेदेखि टाइमलाई म्यानेज गरेर अगाडि चिमचिमे घडी राखेर म चाहिँ तयारी गर्छु र 2.5 घन्टामा मैले सब सिद्धाउँछु भन्ने त्यो चाहिँ विश्वास अहिलेदेखि बोकेर त्यही अनुसारको प्र्याक्टिस गर्नु पऱ्यो, पहिलो विषय। र रहिहाल्यो भने त्यति गर्दा गर्दै गर्दा गर्दै पनि कहिलेकाहीँ रहिहाल्यो भने र यहाँ के हुनसक्छ भन्दा कुनै पनि विषयमा हामीले जानेको कुनै क्वेसन आयो भने त्यसमा नमागे एन्सर पनि लेखिदिएको अवस्था हुन्छ कि कतिपय अवस्थामा।
हजुर। हजुर।
यो चाहिँ राम्रो गर्छु, यो दामी गर्छु भनेर लेख्यो भने ल माने एउटा क्वेसन जति राम्रो गर्नुभयो भने पनि अब 5 नम्बरको क्वेसनमा 3.5 नम्बर आउने हो, कानुनको छ भने 4 नम्बर आउला, होइन भने 3.5 नम्बर आउने हो।
हजुर।
र त्यही छोटो टाइममा ल मानौँ हजुरसँग लास्ट दुईवटा क्वेसन लेख्नलाई 10 मिनट मात्र बाँकी छ उदाहरणको लागि, 10 मिनटमा एउटा क्वेसन दामी लेख्छु, अर्को एउटा छुटिहाल्यो भन्ने सन्दर्भमा लाग्नुभयो भने त्यो क्वेसन राम्रो लेख्नुभयो भने त्यो 3.5 नम्बर आउँछ।
हजुर।
र त्यही 10 हजुरले आइडिया लगाएर 10 मिनटलाई पनि एउटालाई 5 मिनट लेख्छु, अर्कोलाई फेरि 5 मिनट लेख्छु भन्नुभयो भने केही नआए पनि एउटा क्वेसनबाट 2 नम्बर आयो, अर्को क्वेसनबाट 2 आयो, अथवा एउटाबाट 2 आयो, अर्कोबाट 2.5 नम्बर आयो भने पनि दुईवटा क्वेसन लेख्दाखेरि त्यसबाट धेरै नम्बर चाहिँ आउँछ है।
हजुर।
तसर्थ लास्ट टाइममा त्यस्तो फर्मुला मात्र युज गर्ने हो, त्यो अवस्था नआओस् भन्छु म, र आउँदैन। जसले अहिलेदेखि प्र्याक्टिस गर्नुहुन्छ उहाँहरूको त्यो अवस्था आउँदैन। हजुरले पहिला एक्जाम दिँदाखेरि त्यति धेरै प्र्याक्टिस गर्नुभएको थिएन होला, पढ्न त पढ्नु भएको थियो होला, ज्ञान पनि थियो होला, ज्ञान भएर हुँदैन, ज्ञान मात्र भएर हुँदैन, त्यसलाई चाहिँ पोख्न जान्नुपर्छ, रिटर्न प्र्याक्टिस गर्नु पर्यो है, त्यो गर्नु।
हजुर। हजुर। हजुर, लेखाइको प्र्याक्टिस थिएन, त्यो भएर पनि होला। हजुर, हस्, धन्यवाद सर, यति नै थियो मेरो।
हस्, हस्, ल ल, thank you.
ल ईश्वरजी धेरै धेरै उहाँले राम्रो क्वेसन सोध्नुभयो।
Welcome है।
तपाईँहरूले पनि अब छोटोमा गर्नु होला। अब हाम्रो लगभग 1 घन्टा पुग्न लागेको छ। हाम्रो लिस्टमा चाहिँ अब 3जनाको मात्र नाम छ। तपाईँहरू चाहिँ रेडी हुनु होला है। ल धरमवीरजी हुनुहुन्छ।
हेलो सर, नमस्ते।
नमस्ते धरमवीरजी, नमस्ते।
नमस्कार सर, नमस्कार।
सर, मेरो प्रश्न चाहिँ कमल सरजीसँग छ।
ठिक छ सर।
पहिलो प्रश्न यो हो कि हजुरले पढाउने खण्डमा जुन चाहिँ ऐनका कुराहरू हुन्छ त्यसलाई सकेसम्म डिटेलमा पढाइदिनु पर्यो।
हजुर।
म चाहिँ पम्पाजको पुरानो स्टुडेन्ट मध्ये नै एक हो।
हजुर।
हजुरसँग चाहिँ पहिला बागमतीको क्लास नै लिइसकेको हुँ, अनि पम्पाजमा त सुरुदेखि जुडेकै हुँ म।
हजुर।
त्यही भएर म हजुरले जति पनि पढाउनु भएको छ नि त्यसमा ऐनको कुरा एकदमै थोरै पढाउनु भएको छ।
हजुर। हजुर।
त्यो हो मेरो।
मैले ऐनै पढाएको छैन। ल ठिक छ, ल
लेखामा छ नि त्यो खण्ड।
एनपी खनाल सरले पढाउनुहोस्।
ठिक छ हजुर, ल ठिक छ। मैले यहाँको पाटो नै पढाएको छैन, मैले हजुरको कुरा बुझेँ, मैले हजुरलाई डिल गरेँ।
है।
ल केही छैन, हजुरलाई मैले जति पनि विषय पढाएको छु त्यसमा ऐनका पाठहरू छैनन् है। ऐन भनेको हजुरले अब खरिदारमा पढ्नुभयो भने थर्ड पेपरमा थोरै ऐन पढ्नुपर्छ, फर्स्ट खण्ड र हजुरको लास्ट खण्डमा ऐन छ। बिचमा पनि लेखाका विषयमा ऐन छैन, त्योभन्दा तलतिर चाहिँ आर्थिक कार्यविधि कानुन अथवा हजुरको मूल्यावधि कर ऐन, ती विषयहरू अथवा लेखा परीक्षण ऐनका विषयहरू त्यहाँ छन्। त्यो विषय मैले हजुरलाई अझै पढाएर भ्याइसकेको छैन, त्यहाँसम्म पुगेको छैन। र अब सामान्य विषयमा हजुरले के भन्नु भन्दा लेखा पढ्दाखेरि लेखामा ऐन पढ्नु पर्दैन कि लेखा भने के हो, लेखा प्रणाली के हो, यसका समस्या के हुन्, चुनौती के हुन्, फरक के हो, अथवा लेखाका प्रकार के हुन्, सिद्धान्त के हुन्, त्यसमा पढ्ने विषय त्यो नै हुन्। अब नेपालमा लेखा सम्बन्धी गरिएको व्यवस्था भनेर कानुनका विषयहरू पढ्नु पर्दैन, अथवा लेखाका विषय आर्थिक कार्यविधि कानुनमा लेखा सम्बन्धी भएको विषय भन्ने सन्दर्भमा त्यहाँ चाहिँ जानु पर्दैन। र जहाँ कानुन पढ्नुपर्छ त्यो कानुन पढ्ने विषयमा मैले हजुरलाई पढाएँ भने म कानुनभित्र जान्छु, केही पनि छैन है। हजुरलाई मैले
अनि एउटा अर्को प्रश्न के हो भने हजुरले चाहिँ क्लास लिँदाखेरि स्टुडेन्टहरूको कतिपय क्वेसन्स यस्ता हुन्छ, विगतमा सोधेका कतिपय लेखा खण्ड सम्बन्धी यस्ता क्वेसन्सहरू हुन्छ जुन चाहिँ हामीलाई प्राय बुकमा पनि एन्सर भेट्दैन रे।
अनि आफूले पनि लेख्न चाहिँ अलि गाह्रो पर्छ, अप्ठ्यारो पर्छ।
हजुर
त्यस्ता क्वेसन्सहरू सकेसम्म सम्बोधन गरिदिनु पर्यो।
हजुर,
अनि लेखाउने क्वेसन भयो भने बोर्डमा अलि लेखाएर बुझाइदिनु पर्यो। एउटा क्वेसन हो।
एकदम मजाले। ल, हजुरलाई thank you सुझावको लागि है।
हुन्छ हुन्छ, त्यो सुझावलाई हामी प्रायोरिटीमा राख्छौँ।
मैले चाहिँ हजुरलाई धेरै यस्तो छ कि मेरो पढाउने तरिका अलिकति फरक छ। मैले सबै विषय हजुरलाई क्लासमा लेखाउन्न। यसको मान्यता के भन्दा हजुरलाई चाहिँ जान्ने बनाउने, आफै जिम्मेवार बनाउने। हेर्नुहोस् त, हजुरलाई कसरी हुन्छ आफै जिम्मेवार बनाउने, आफै नलेखेसम्म पास भइँदैन भन्ने मान्यता अनुरूप हजुरलाई चाहिँ महत्त्वपूर्ण विषय लेखाउने, लेखाउनै पर्ने विषय लेखाउने, अरू चाहिँ भन्ने, रिपिट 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 भन्या भने भन्या भने गर्ने। बुझ्नुभयो भन्दा क्लासमा बुझ्यो भन्नुहुन्छ, त्यसपछि घर गएर अथवा त्यो क्लास बिदा भइसकेपछि हजुरले त बुक पल्टाएर हेर्नुहुन्न, लेखेको पनि पढ्नुहुन्न, पछि त बिर्सिहाल्छ नि त्यो त। क्लासमा बुझिसके त्योभन्दा पछाडि फेरि हेर्ने एकचोटि लेख्ने गर्नु पऱ्यो।
अनि
ठिक छ।
एउटा अर्को क्वेसन यो हो भने सुरुमा चाहिँ के हुन्छ, इक्जाममा लेख्दाखेरि सुरुमा चाहिँ राइटिङ राम्रो आउँछ अरे, तर एक दुईवटा क्वेसन चाहिँ लेखेपछि राइटिङ एकदमै त्यो बिग्रिन्छ। त्यसमा कसरी सुधार गर्ने, अलि राइटिङमा सुधार कसरी गर्ने त्यो भन्छ।
त्यो भनेको यस्तो, पहिला पहिला ल ठिक छ, हजुरले भनेको कुरा बुझिहालेँ। सुरुमा चाहिँ त्यति नआत्तिकन आनन्दले लेख्नुभयो बिस्तारै। अब जब दुईवटा क्वेसन लेख्दै जाँदा टाइम बित्दै जान्छ, टाइम बित्दै जाँदा तब धेरै क्वेसन बाँकी देखिन्छ, टाइम घट्या घटै छ, अब माथि धेरै क्वेसन लेखेकै छैन। अब के भन्छ, तपाईँ हामी चाहिँ प्रेसरमा पर्छौँ। प्रेसरमा पर्दा हामी फास्ट लेख्छौँ कि केही नसोचिकन सबै एकदम छिटो लेख्दाखेरि अक्षर सबैको त्यस्तै हुन्छ। लास्टमा चाहिँ पहिला जस्तो अक्षर छ सबैजनाको लास्टसम्म त्यस्तै अक्षर हुँदैन भनेको त्यसको मिनिङ भनेको टाइमले बाँधे हो कि हामीलाई। अगाडि चाहिँ आनन्दले लेख्ने, पछाडि चाहिँ टाइम नपुग्ने अथवा धेरै क्वेसन बाँकी हुने, लेखेर नसिद्धाउने।
हजुर।
त्यो हुँदाखेरि टाइम म्यानेज नभएको भएर हजुरको पछाडिका अक्षरहरू नराम्रा हुने अथवा पछाडिका अक्षरमा टिका दिन नभ्याउने, हेर्नुहोस् त, अथवा पछाडिको अघि भनिहाल्नुभयो एक दुईवटा क्वेसन छुट्ने हुनसक्छ, टाइम नभएको भएर हो। तसर्थ त्यसका लागि पनि लेख्ने प्र्याक्टिसै गर्नुपर्छ, जति सक्यो प्र्याक्टिस गर्ने है।
हुन्छ सर। हस्, मेरो यति नै क्वेसन थियो हजुरहरूसँग। Thank you sir.
हस्, ल ल, हजुरलाई पनि सफलताको शुभकामना छ।
ल ठिक, ल धरमवीरजी, सफलताको अग्रिम शुभकामना व्यक्त गरे। अरू पनि के के सल्लाह सुझाव हुन्छ हाम्रो अफिसको नम्बरहरूमा पनि म्यासेज गर्नु होला है।
हस्,
ल
ल अर्को साथीहरू पनि हुनुहुन्छ है हाम्रो।
हुन्छ।
ल
अग्नि प्रसादजी हुनुहुन्छ। ल फटाफट, अब दुईजना मात्र साथीहरू हुनुहुन्छ। अग्निजी।
सर नमस्कार।
नमस्कार सर, नमस्कार नमस्कार।
नमस्कार अग्निजी।
सर मेरो क्वेसन चाहिँ म जिके आइक्यू त लगभग मैले पढिसकेको छु होइन जिके, किनकि म अहिले 12 पास गरेको है।
हजुर।
अनि त्यही भएर अनि मलाई मेरो सर क्वेसन चाहिँ कमल सरलाई छ। यो जिके लगभग मैले घरमा ढाई घन्टामा 2 घन्टा र दुवै र आधा घन्टामा लेख्दाखेरि लेख्न सक्छु होइन। त्यसपछि यो सुब्बाको इक्जाम पनि डेली दिन्छु यो साप्ताहिक रूपमा। अनि त्यो लेखाइमा जति राम्रो गर्न खोजे पनि जस्तै आउन त 50 आउँछ, 50 51, त्यहाँभन्दा बढी बढाउन जति कोसिस गरे पनि अझै राम्रो बन्दैन। यसलाई अझै राम्रो बनाउन के गर्नु पर्ला सरलाई?
ल, अब अग्नि सरको पनि क्वेसन त्यही आयो। सबैजना साथीहरूलाई फेरि मैले अस्ति हजुरलाई 2-3 दिन मात्र क्लास जोइन भएको थिएँ है, यो नयाँ सेसनमा म जोइन हुन पाएको छैन, अब केही समयपछि जोडिन्छु। त्यहाँ पनि भनौँला, एउटा उदाहरण बनाएको थिएँ अथवा त्योभन्दा पछाडि जोडिएका साथीहरू पनि हुनुहुन्छ होला। मैले एउटा उदाहरण बनाएको थिएँ, फेरि त्यो उदाहरण हजुरलाई रिकल गराउन चाहेँ। उदाहरणको लागि हजुर चाहिँ कुनै म्याराथन प्रतियोगितामा भाग लिनुपर्ने भयो, सम्झिनुहोस् है। म्याराथन अथवा कुनै दौड प्रतियोगितामा 3 किलोमिटर दौड्नु पर्नेछ, त्यो दौडमा जित्नुपर्नेछ। अब त्यस्तै हो रेस, यो लोकसेवा पास गर्नुपर्नेछ, यो लोकसेवाको ढोका चाहिँ पास गर्नु पर्नेछ, निजामती सेवा पार गर्नुपर्ने अहिलेको आवश्यकता अथवा चाहना त त्यो हो नि त। त्यससँगै जोडेर हेर्नुहोस् त, म्याराथनमा जित्नुपर्नेछ र हामीले के मात्र गऱ्यौँ भन्दा अथवा हजुरले के गर्नुभयो भन्दा म्याराथन जित्नु छ, दौडिनु छ, त्यसका लागि डाइट चाहिन्छ भन्ने अन्डा खाने, चना खाने अथवा हजुरको भनौँ न डाइटवाला चिजहरू खाने, डङलङ्ग पल्टिने के हाम्रो भाषामा भन्छन् नि, सुँगुर सुते चाहिँ सुत्यो भन्छन् नि, खाने सुत्ने, इनर्जी चाहिन्छ भनेको छ, खाछ सुत्या छ मात्रले पनि पुग्दैन। हाम्रो विषय नै भएको के हो भन्दा पढ्न चाहिँ पढ्या पढी पनि गर्ने हुनुहुन्छ कि धेरैजना, जति धेरै पढे पनि पास नभएको अवस्था पनि छ वास्तव कतिपय अवस्थामा। त्यो भनेको के हो भन्दा त्यही डाइट खाने र सुत्ने के भनेको त्यसका लागि के चाहिन्छ, इनर्जी चाहिँ चाहिन्छ भनेको छ। इनर्जी चाहिँ सङ्कलन गरेको छ। त्यो इनर्जी चाहिँ मात्र सङ्कलन गरेर भएन कि म्याराथनमा दगुरेर जित्नको लागि त के गर्नु पऱ्यो, दगुर्ने प्र्याक्टिस हुनु पऱ्यो नि त। जति धेरै दगुरिन्छ त्यति धेरै दौड्न फर्स्ट हुने अथवा जित्ने सम्भावना हुन्छ। डाइट मात्र सङ्कलन गरेर भएन। त्यही भने जस्तै पढ्ने बेलामा पढाएको छु, ज्ञान छ, सबै जाने जस्तो लाग्छ भन्ने जस्तो हुन्छ। जबसम्म लेख्ने प्र्याक्टिस गरेन एक्जाम चाहिँ बिग्रिन्छ अथवा भने जस्तो नम्बर आउँदैन। जति धेरै जाने पनि लेख्ने प्र्याक्टिस भएन भने जानेको कुरा लेख्ने बेला आउँदैनन्, सबै कुरा आउँदैनन् अथवा एउटा लेख्छु भन्दा अर्को हुन्छ अथवा आफूले सोचे जतिका जाने जतिका विषय फेरि त्यहाँ आउँदैनन्। तसर्थ त्यसको लागि धेरै विषय लेख्ने प्र्याक्टिस गर्नु पर्यो के पढ्ने भन्दा लेख्ने गर्नु पर्यो। यो विषय चाहिँ ध्यान दिनु पर्यो है।
अनि मैले यो खरदारको इक्जाम पनि दिएँ, यो सँगै 12को इक्जाम पनि दिएँ। अनि लिखित चाहिँ मैले 2 महिना एकदम राम्रोसँग तयारी गरेँ, पुरा फुल तरिकाले आफ्नो सपोर्ट दिएर होइन सर।
हजुर।
15 सेट मैले लगभग 2.5 घन्टा टाइमर घडीमा टाइमर लगाएर आए पनि प्र्याक्टिस गरेँ। अनि त्यसपछि कर्णालीमा पनि दिएँ। कर्णालीमा दिँदाखेरि मलाई लिखितमा त्यो म्याथ बिग्रेका कारण फाल्यो होइन। त्यसपछि खरदारको त अझ रिजल्ट आएको छैन।
हजुर।
अब त्यो सेकेन्ड पेपरमा मैले टाइम म्यानेज गर्न सकेन, आफूलाई गल्ती महसुस भयो, किनकि मैले म्यान टाइममा म्यानेज गर्न सकेका रहेनछु भन्ने लाग्यो। अनि त्यसपछि टाइमले म्यान फोकस दिएँ, अनि टाइम पनि सकेँ, 2.5 घन्टामा सकेँ। स्कुलको लेभलभन्दा त धेरै स्पिड लेख्नुपर्छ नि त सर हामीले। अनि त्यो पनि लेख्न सकेँ।
हजुर एकदमै।
त्यसपछि अनि प्र्याक्टिस जति गरे पनि त्यो नम्बर अझ राम्रो गर्न कोसिस गर्छु म होइन, एकदम मेहनत गरिरहन्छु, तर अझै नम्बर अझै राम्रो कसरी ल्याउने होला भन्ने ज्ञान त्यही हो।
यस्तो भएको छ हजुरको अब लगभग तयारी पुगे पुगे जस्तो लाग्यो मलाई, हजुरले उत्तर दिनुभयो। खरिदारको तयारी गर्ने साथीहरूको लागि मेरो सुझाव, खरिदारमा 30 नम्बरको चाहिँ म्याथ आउँछ। म्याथमा सकिन्छ भने 30मा 30 मिलाउने, होइन भने 25 नम्बर मिलाउनुपर्छ। 20 नम्बर पनि आएन अथवा 20 कम नम्बर आयो भने म्याथमा सम्झिनुहोस् खरिदार सिफारिस हुन सम्भव छैन, मलाई त्यस्तो लाग्छ। किन भन्दा म्याथमा चाहिँ पुरै नम्बर आउँछ, पुरै नम्बर आउने हुँदाखेरि सबै विषयहरू अथवा भनेको म्याथ सबै मिलाउन सकेन भने अथवा 20 नम्बरभन्दा पनि कम आयो भने खरिदार पास भइँदैन। अहिले पनि यहाँ कोही साथीहरू कन्फ्युज हुनुहुन्छ र म्याथ नआउने साथीहरूले खरिदार तयारी गर्दै हुनुहुन्छ भने त्यो बाटो अहिले आजदेखि नै मोडेर कसैलाई केही सोध्नै पर्दैन है। जसलाई म्याथ आउँदैन 25 नम्बर पनि म्याथ मिलाउन सक्दैन जस्तो लाग्छ उहाँ साथीहरूले नासुको तयारी गर्न अनुरोध गर्ने। पहिलो विषय त त्यहीँबाट आफूले सुधार गर्नु पर्यो है। अनि अर्को विषय जति गर्दा पनि गर्दा गर्दै पनि मेरो नम्बर चाहिँ आउँछ 48-50 नम्बर आउँछ, अझै राम्रो गर्न के गर्नुपर्छ भन्नुभएको छ। अझै राम्रो गर्नका लागि अझै धेरै लेख्नुपर्छ। अनि हजुरको त्यही बुझेरै पढ्ने हो। अझै त्यो घोक्नुपर्ने विषयहरू केही बाँकी छन् भने ती विषयहरू पनि घोक्नु पर्यो। अथवा हजुरको एकचोटि पढाइ पुगिसकेको छ भने हजुरले राम्रो गर्नुभएको रहेछ, 15 सेट टाइमर लगाएर लेखेँ भन्नुभयो। मेरो सुझाव एकचोटि पढिसकेका साथीहरूले 2-3 महिना चाहिँ घरमै टाइमर लगाएर कम्तीमा सेकेन्ड पेपरको 30-35वटा सेट, त्यसै गरी थर्ड पेपरको 30-35वटा सेट लेख्नुभयो भने अब आकाश खस्ला धरती भाँसिएला हजुरलाई लोकसेवा पास गर्न कसैले पनि छेक्दैन। यो मेरो अनुभव पनि हो र मैले दिने हजुरलाई सुझाव पनि हो है। एकचोटि पढिसकेपछि फेरि सुरुदेखि नै क्वेसन एन्सर लेख्न लागेर फेरि सकिँदैन, सेट लेख्न लागेर सकिँदैन कि सुरुमा पढ्ने बेला चाहिँ त्यो टपिकका एन्सर लेख्ने हो, टपिक अनुसारका क्वेसनका एन्सर लेख्ने हो पढेर। कोर्स पढेर सिद्धिसकेपछि बल्ल फर्म्याटमा चाहिँ सेट प्र्याक्टिस गर्ने हो।
मैले चाहिँ अहिले पम्पासमा यो सुब्बाको कोर्स जोइन गरेको छु। म के अरे इक्जाम पनि सुब्बाको नै दिइरहेको छु सेकेन्ड पेपरको। खरदारको चाहिँ जोइन गरेको छैन, किनकि खरदारको एक लेभल मेरो पुगिसके जस्तो लागेछ, अनि सँगै लगिरहेको छु सुब्बा खरदारलाई। र सुब्बामा मेरो लगभग 50-52 आउँछ यो साप्ताहिक परीक्षामा, किनकि अब पुरा राम्रोसँग पढाएको छैन, भर्खरै सुरु गरे हो गर्न त। अनि
हजुरको अब यहाँ इन्स्टिट्युटहरूमा 50-52 नम्बर आउँछ भने अब लोकसेवामा पनि 48-50 नम्बर आइ नै हाल्छ। मलाई लाग्छ इन्स्टिट्युटमा भन्दा लोकसेवामा चाहिँ के अरे लोकसेवाभन्दा इन्स्टिट्युटमा अझै कडा कपी चेकिङ हुन्छ।
कफी चेक
र अर्को विषय के हुन्छ भन्दा हजुरले पनि देख्नुहुन्छ लोकसेवामा क्वेसन सिम्पलै आएका हुन्छन्, इन्स्टिट्युटले कसरी अहिले बनाएको इक्जामको क्वेसन अर्कोमा फेरि त्यो हाल्दैन, अझै अर्को हाल्छ, फेरि अझै अर्को हाल्छ, कसरी बाङ्गा टिङ्गा क्वेसन बनाएर स्टुडेन्टलाई चाहिँ यस्तो रहेछ भन्ने पारौँ भन्ने यो इन्स्टिट्युटहरूको पारा त्यस्तो हुन्छ। दिपक सर सुन्दै हुनुहुन्छ है नानी? तसर्थ यहाँ के अरे क्वेसन अप्ठ्यारो आउने भनेको इन्स्टिट्युटमा हो, लोकसेवामा क्वेसन अप्ठ्यारो आउँदैन। मात्र हामीलाई के हुन्छ भन्दा इन्स्टिट्युटबाट आएका क्वेसन चाहिँ हामीले त्यति धेरै महत्त्व दिँदैनौँ कि कसैले पनि, घरमै बसेर लेख्ने त्यही त हो, पछि हेरौँला अथवा पछि आइहाल्छ अथवा नोट आउँछ अथवा फिडब्याक हेरौँला भन्छौँ। तर इक्जाममा जाँदा हामीलाई के हुन्छ भन्दा त्यो इक्जामबाट हामीले जागिर खाने हो, त्यही इक्जामले आफ्नो भविष्य निर्धारण गर्छ भन्ने सन्दर्भमा त्यहाँ बुझ्छौँ। टाइम पनि फेरि हामीसँग सीमित हुन्छ, बाँधिएका हुन्छौँ र त्यो समयमा जानेकै क्वेसन पनि हामीले राम्रो लेख्न सक्दैनौँ अथवा थोरै क्वेसन घुमाएको छ भने के हो भन्ने सन्दर्भमा हामी त्यहाँ आत्तिन्छौँ। मात्र भएको के हो भन्दा त्यो बेला चाहिँ हामीले बढी महत्त्व दिन्छौँ र दिन पनि पर्यो। त्यस्तै महत्त्व घरमा दियो भने इन्स्टिच्युटको इक्जाममा पनि दियो भने राम्रो हुन्छ। फेरि टाइम म्यानेज पनि हुन्छ, राम्रो पनि हुन्छ। र हजुरले इन्स्टिच्युटमा लेख्दाखेरि 50-52 नम्बर ल्याउनुहुन्छ भने लगभग हजुरको तयारी पुगिसकेको छ, त्यसलाई फेरि कन्टिन्युटी गर्ने, त्यो तयारी पुग्यो भनेर अब सुत्न त मिलेन है, अझै राम्रो भयो भने अझै बेस्ट दिने सकिन्छ, पास हुनुहुन्छ।
उहाँ सरले भनेको कुरा एकदम सही हो। इन्स्टिट्युटमा क्वेसन हल्का गाह्रो नै हुन्छ। जस्तै तपाईँहरू पनि स्कुल लेभल या त फर इक्जाम्पल मैले एउटा इक्जाम्पल लिएँ, जस्तै सैनिकहरूलाई पनि ट्रेनिङको समयमा कस्तो कडा ट्रेनिङ दिइन्छ हो कि होइन? स्विमिङ गराउँछ, रूप यताउति धेरै कुराहरू। आखिर युद्धमा चलाउने भनेको गन हो, त्यहाँ त वाल हाम फाल्नु पर्दैन, तर धेरै किसिमको ट्रेनिङहरू दिइन्छ नि। हो, इन्स्टिट्युट पनि त्यस्तै हो साथीहरू। यहाँ चाहिँ तपाईँहरूलाई एकदम गाह्रो गाह्रो क्वेसनहरू हामी राख्छौँ, ताकि यहाँ चाहिँ तपाईँको त्यो क्वेसनहरू ट्याकल गर्ने क्षमता डेभलप भइसकेपछि इक्जाममा सजिलो त मजाले गरिहालिन्छ। त्यही भएर यहाँ 50 देखि 52 आउनु भनेको एकदम राम्रो हो।
राम्रो।
त्यो चाहिँ त्यसलाई चाहिँ एकदम अझै सुधार्दै र त्यति चाहिँ एकदम निरन्तरताको साथ त्यति चाहिँ मार्क्स सधैँ इक्जामहरूमा अब्टेन गरिराख्नु पर्ने हुन्छ। त्यति गर्नुभयो भने स्योर हो तपाईँको नाम निस्किन्छ है। बुझ्नुभयो नि?
हुन्छ सर, यही हो भनाइ चाहिँ।
अग्नि सरलाई सफलताको शुभकामना।
ल अग्निजी धेरै धेरै धन्यवाद।
ल, सफलताको अग्रिम शुभकामना है। फेरि नाम निकालेर नबिर्सिनु है, हामीलाई सम्झिनु सबै साथीहरू।
Thank you. हुन्छ सर, हुन्छ।
ल, एकदम खुसी लाग्छ, हामीलाई पनि खुसी लाग्छ यस्तो हामीले चाहिँ यति स्टुडेन्टहरूलाई सरकारी सेवामा प्रवेश गरायौँ भनेर धेरै खुसी लाग्छ क्या।
हुन्छ सर, हुन्छ।
ल अग्निजी धेरै धेरै धन्यवाद।
ल ल,
र हाम्रो आजको अन्तिम हुनुहुन्छ मनिषजी हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ साथीहरू तपाईँहरूको सबैको पालो आयो आएन होइन, नेक्स्ट टाइम फेरि आउने कोसिसका साथ फेरि।
नमस्ते सर।
ल मनिषजी, ल हजुरको पालो पछि गरौँ।
नमस्कार सर, नमस्कार।
नमस्ते मनिषजी।
नमस्ते सर।
नमस्कार।
नमस्ते नमस्ते नमस्कार।
सर मेरो
ल हजुरको थुतुनो देखाउनु त, थुतुनो हराउनु भयो।
सर मेरो फर्स्ट पर्दैन सर।
हजुर।
टिपर सर।
हजुरको क्यामेरा अन गरिदिनु होला है।
क्यामेरा अन गर्नु त क्यामेरा हजुरको फेसै आएन।
तर हुँदैन, क्यामेरा अन हुँदैन मेरो।
हुन्छ हुन्छ।
ल ठिकै छ, सोध्नु ल, छिटो सोध्नु है।
सर त्यो मेरो के छ, मेरो सर फर्स्ट पेपरमा समस्या छ सर, त्यो मेरो फर्स्ट पेपर गर्दैन सर, र धेरै छिटो बिर्सिहाल्छु सर म।
यसो हो, अब फर्स्ट पेपर तपाईँलाई गाह्रो लाग्छ भने क्लासमा पढाएको कुराहरू मजाले रिभिजन गर्नु न। क्लासमा पढाएको कुरा सबै पढ्नुभयो भने म ग्यारेन्टी लिन्छु फर्स्ट पेपर मजाले पास गर्न सकिन्छ क्या। अब क्लासमा पढाएको कुराहरू बिर्सिहाल्नुहुन्छ, पढाएको कुराहरू राम्रो रिभिजन गर्नुहुन्न भने त गाह्रो हुन्छ। र पढेको कुरा बिर्सिनु भनेको त्यो रिभिजनको कमी हो, रिभिजन चाहिँ गर्नुपर्ने हुन्छ। र इक्जाम चाहिँ एउटा पनि मिस नगर्नु है। अब डेली बेसिसमा इक्जाम भइरहेछ अनि डेली बेसिसमा इक्जाम दिनुभयो भने इक्जामको अघिल्लो दिनसम्म मजाले तयारी भइहाल्छ नि।
हजुर।
त्यो तपाईँ सुरुमै मेन्टालिटी मेरो फर्स्ट पेपर बिग्रिहाल्छ, गाह्रो लाग्छ भनेर त्यस्तो बनाउनु भयो भने त गाह्रो नै हुन्छ। अब यति मैले प्र्याक्टिस गरिसकेँ, अब क्वेसन भनेको त प्रायः जसो सिलेबस बेसमै 95% क्वेसन चाहिँ त्यहीँबाट हुन्छ, 5% एक्स्ट्रा अब जिके कहाँबाट झिके भन्छ नि, हो त्यही 5% क्वेसनहरू एक्स्ट्रा सोधिएको हुन्छ। अब तपाईँ त्यो 95मा पनि तपाईँलाई पास हुनलाई चाहिँ अहिले चाहिँ 45 मात्रै राखेको छ क्या। अब त्यो 45 मिलाउन त सकिन्छ नि प्र्याक्टिस गर्दै जानुभयो भने। त्यो प्र्याक्टिस गर्नु पर्यो, रिभिजन गर्नु पर्यो। आइक्यूमा प्र्याक्टिस हो, जिकेमा रिभिजन हो। यति चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ।
व्यवस्थापन हुँदैन सर, त्यो इक्जाममा जाँदा सर मेरो टाइमै व्यवस्थापन हुँदैन के।
हो, समय व्यवस्थापन हुँदैन भनेर तपाईँले के गर्नु पर्यो त, म जस्तो एउटा सस्तो घडी किन्नु पर्यो। यहाँ चाहिँ सबै सेकेन्ड मिनट सबै देखाउँछ है। यो चाहिँ बच्चाहरू लाउने घडी हुन्छ नि, अब सर जस्तो त महँगो भएन, अब म जस्तो यस्तो सस्तो घडी किनेर एकदम मजाले त्यो घडी चाहिँ राख्दै स्टप वाच चाहिँ अन गर्दै तपाईँ मजाले तयारी गर्नुहोस् न, समयमै सबै क्वेसनहरू सल्भ गर्ने प्रयास गर्नु होला। यसो हो साथीहरू, क्वेसन चाहिँ एउटा पनि छोड्नु भएन क्या। अब फर्स्ट पेपरमा नेगेटिभ मार्किङ हुन्छ जुन चाहिँ पिटिक्कै आउँदैन। अब तपाईँ बल्ल तल्ल पास हुँदै हुनुहुन्छ भने त्यस्तो क्वेसनहरू स्किप गर्दा हुन्छ, नभए कहिले काहीँ चाहिँ म यत्तिकै अब फेल भइरहेछु भने अरू अरू पनि क्वेसनहरू एटेन्ड गरिदिँदा हुन्छ क्या। कहिले काहीँ झटारो पनि सही लाग्छ।
सर अनि त्यो इक्जाममा गएपछि त्यो कुन क्वेसन पहिला गर्ने, कुन त्यो कुन लेभलको त्यो फर्स्टको गर्ने कि अनि त्यो बिच बिचमा गर्ने क्वेसन त्यो?
यसमा मेरो भनौँ सरलाई मैले अब उहाँले जे के हजुरलाई पढाइराखे पनि मेरो अनुभव र मैले फर्स्ट पेपर र सेकेन्ड पेपर थर्ड पेपर सबैमा मैले गर्ने के हो भन्दा सबै क्वेसन
होइन यसो ल हुन्छ सर भन्नु। होइन होइन हजुर त
हजुर।
उत्तिकै महत्त्वपूर्ण हुन्छन् र हामीले एउटा विषय सन्दर्भ के सम्झिन पर्यो भन्दा क्वेसन सुरुबाटै सुरु गर्ने हो।
हजुर।
सिधै म लास्टबाट गर्छु अथवा पहिला आइक्यू गरेर पछि जिके गर्छु भन्ने सन्दर्भमा मैले चाहिँ कहिले गरेन।
र त्यो पनि नगर्न पनि अनुरोध गर्छु। एक नम्बरबाटै सुरु गर्ने, जानेको क्वेसनहरू चिन्ह लगाउँदै जाने र नजानेको क्वेसन स्किप गर्ने कि एक लट क्वेसन नम्बर 1बाट क्वेसन नम्बर 50सम्म फर्स्ट पेपरको कुरा गर्दैछु, 50सम्म पुर्याउने।
हजुर।
50सम्म पुर्याउँदा 20-25वटा क्वेसनहरू हजुरले हामीले गोलो लगाइसक्छौँ। त्यो चाहिँ छिटो गर्नुपर्छ, फेरि टाइम सिद्धिने बेलासम्म छोड्दै फेरि 50सम्म पुग्यो भने हुँदैन। हामीसँग 45 मिनट टाइम छ भने 20 मिनटमा एक लट सिद्धाइसक्ने कि जाने जानेका क्वेसनहरू गोलो लगाएर जाने। तर त्यसमा एउटा विषय चाहिँ ध्यान दिनुपर्छ, त्यो क्वेसन र एन्सरमा लगाउने बेला चाहिँ जुन चिन्ह लगाउने हुन्छ त्यो बेला चाहिँ एकदम सेन्सिटिभ हुनुपर्छ, तलमाथि भयो भने बिग्रिन्छ। एक लट त्यस्तो भयो भने जानेका क्वेसनहरू हाम्रा छुटेनन्, नम्बर फर्स्ट। त्यसपछि फेरि माथिबाटै सुरु गर्ने, कुन क्वेसन आउँछ अथवा कुन क्वेसन आउँदैन भन्ने सन्दर्भमा आउने जस्तो लाग्यो भने थोरै टाइम दिने, बरु आइक्यू छ भने केर्न ओर्न यताउता लाग्ने, आउँदैन भने यो क्वेसन मेरो लागि छैन, यो क्वेसन मैले छोड्ने नै हो भन्ने सन्दर्भमा त्यति बेला स्किप गर्ने के, छोड्न पनि जान्नुपर्छ फर्स्ट पेपरमा है।
हो।
50मा 85 हान्ने भन्ने होइन, अझ अहिले त नम्बर जोडिँदैन, पास हुँदा भइ नै हाल्छ, तसर्थ छोड्दा पनि फाइदा हुन्छ। फर्स्ट पेपरमा छोड्न सक्नु पनि पास हुनु हो, यो विषय बुझ्नु पऱ्यो। र सेकेन्ड थर्ड पेपरको कुरामा चाहिँ नम्बर 1बाटै सुरु गर्ने हो, 17सम्मै पुग्ने हो। पहिलो खण्ड पहिला लेख्छु, थर्ड खण्ड पहिला लेख्छु भन्ने सन्दर्भमा नजाने कि सुरुबाटै सुरु गर्ने, हान्ने सुरुबाटै हान्ने, सबै लेखेपछि पास हुन्छ म सक्छु भनेर त्यसको लागि पहिलेदेखि तयारी गर्नु, सुरुदेखि नै लेख्ने, 1 नम्बरदेखि लेख्ने, 17 नम्बरसम्मै लेख्ने र 16 नम्बरको क्वेसनको एन्सर लेखेर सिद्धाउने बेलासम्म जति बेला टुङ्ग गरेर जनाउ घन्टी बज्दैन त्यति बेलासम्म क्वेसन नम्बर 17 देखेको हुनुहुन्न अथवा हेर्नुहुन्न।
हजुर।
क्वेसन नम्बर 16 सिद्धिसकेपछि 17 हेर्ने हो कि बल्ल 17ले के भनेको छ भनेर लेख्ने हो।
हजुर।
होइन भने धेरैजना साथीहरूले क्वेसन आउँदा बित्तिकै हेर्नुहुन्छ, पढ्न सुरु गर्नुहुन्छ, अनि एउटा क्वेसन नजाने आएछ भने अरू सबै जानेको छ भने त्यो एउटा त नजाने आएछ भन्ने हुन्छ, माथिको लेख्दै एउटा नजाने आएर जागिर खानु पर्ने थियो, अहिले पनि त्यस्तै हुने भयो, घरको दुःख यस्तै छ भन्ने हुन्छ, तनाव मात्र सुरु हुन्छ। एउटा क्वेसनले गर्दा पनि हाम्रो समग्र इक्जाम बिग्रिन्छ। सो क्वेसन नम्बर 1 लेख्ने, जस्तो आउँछ त्यस्तै लेख्ने, जान्दै नजानेको क्वेसन आउँदैन है रिटर्नमा चाहिँ, जस्तो आउँछ त्यस्तै लेख्ने, तर त्यसको टाइममा त्यसमै खर्च गर्ने। अनि 2मा जाने, 3मा जाने, 16 17सम्म लेख्ने, मजाले चिल पारामा लेख्ने हो कि इक्जाम पनि, त्यसका लागि राम्रो तयारी गर्ने है।
र सरले फर्स्ट पेपरमा एकदम राम्रो कुरा गर्नुभयो, जस्तै कुनै कुनै क्वेसनहरू स्किप पनि गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले चाहिँ 1 2 3 सिरियली गर्नुभयो र लोकसेवाले मैले चाहिँ यो 7 वर्षको अनुभव तपाईँहरूलाई सेयर गरेँ, बिचमा एउटा गाह्रो क्वेसन छिराइदिन्छ क्या, स्पिड ब्रेकरको काम, तपाईँको जुन स्पिड छ नि त्यसलाई रोक्ने काम गर्छ, चाहे त्यो कुनै कीमा सुरुमै पर्न सक्छ, कुनै कीमा 1 2 3 वटा पछि त्यस्तो पर्छ क्या, अनि त्यसलाई स्किप गरेर अरूमा गइहाल्ने। अब त्यसलाई लक्ष्मण रेखा मान्नुभयो, यो पार नगरिकन म अगाडि बढ्दिनँ भयो, गयो, बिग्रिन्छ एक्जाम है, त्यही टाइम किल हुन्छ।
त्यो टाइम त्यही किल हुन्छ, त्यसलाई स्किप गरेर अगाडि जाने भने अगाडि बढिन्छ।
जाने पुरै एकचोटि त सबै क्वेसन त एटलिस्ट अन्तिमसम्म पुगेकै हुनुपर्छ, अनि त्यसपछि त्यो सकिसकेपछि अनि त्यसपछि जुन जुन गाह्रोमा अब फेरि त्यसमा कुन कम गाह्रो छ त्यसलाई चाहिँ ट्राई गर्ने बित्तिकै सल्भ गर्न सकिन्छ, त्यो गरिहाल्ने क्या। अब जुन अब हुँदै भएन भने छोडिदिने।
हजुरले अब त्यसमा एउटा जोडेँ, कतैतिर हजुरले स्पिड ब्रेकरहरू देख्नु भएको छ नि बजार एरियामा, ठाउँ ठाउँमा स्पिड ब्रेकर राखेको हुन्छ नि, स्पिड ब्रेकर नभएको ठाउँमा दोहोरिहाल्ने, त्यो ठाउँमा त्यसलाई जस्ट पास गर्ने, फेरि दगुर्ने कि फेरि फर्केर आउने हो, चाहिँ एउटै नै
हो भन्नुभयो नि त्यो बिचमा राख्छ क्या लोकसेवाले, त्यो स्योर बस्नुहोस् हरेक इक्जाममा 20% क्वेसन गाह्रो हुन्छ, त्यो चाहिँ स्पिड ब्रेकरको रूपमा बिच बिचमा छिराएको हुन्छ है। मैले धेरै क्वेसनहरू फिडब्याक गराएको छु, मैले त्यो फिल गरेको छु, तपाईँहरू पनि इक्जाम दिनुभयो भने फिल गर्नुहुन्छ है।
ल अब आज यति गर्नु तँलाई।
ल विकल सर।
हुन्छ सरहरूलाई धेरै धेरै धन्यवाद।
सबैजना साथीहरूलाई आज हामीसँग जोइन हुनुभयो, हाम्रा कुरा सुन्नुभयो, सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु मेरो तर्फबाट, अब दीपक सरको तर्फबाट, पम्पासको तर्फबाट। अर्जुन सरले एउटा क्वेसन भन्दै हुनुहुन्छ, त्यसलाई रोक्नु ल। मैले हजुरको केही त्यो लामो मेसेज छ नि हेरौँ एकपल्ट। एकै खालको शब्द दोहोरिने, अप्रासङ्गिक कुरा समेटिने जस्ता कमी कमजोरी कतिको घातक हुन्छन्? कहिले एउटै शब्द प्रयोग गर्नु हुँदैन भन्ने पनि होइन है, त्यो चाहिँ क्वेसन अनुसार हुन्छ। र अप्रासङ्गिक कुराहरू समेटिने भनेको प्रसङ्ग नै नभएका कुराहरू समेटिनु चाहिँ घातकै हुन्छ, त्यो चाहिँ हजुरले आफै भनिहाल्नुभयो है। नोट संक्षिप्त बनाउने कि विस्तृत भन्नुभएको छ। मेरो अनुभव क्लास पढ्ने साथीहरूका लागि क्लासमा जे लेख्नुहुन्छ त्यही हो नोट, त्योभन्दा पछि अर्को नोट बनाउन सुरु गरियो भने सम्झिनुहोस् यो वर्ष हजुरको नोट बनाउने वर्ष हो। नोट बनाएर पनि सिद्धिँदैन, पढ्ने त अर्को वर्ष, अहिले त काम छैन, जिरो हो, आफै ममा भन्ने। अब विषय त्यही हो, नोट बनाउनु पर्दैन। क्लास छुट्टै कपीमा लेख्ने, तलमाथि अथवा एउटा टपिक सिद्धिसकेपछि एक दुई पेज चाहिँ ठाउँ छोड्ने र केही नयाँ विषय आयो भने त्यसमै त्यही कपीमा लेख्ने, त्यही हो नोट। सबैभन्दा ठुलो नोट सधैँभरि पढ्ने र पछिसम्म काम लाग्ने नोट त्यही हो। अर्को नोट बनाइयो भने यो वर्ष पढाइ नै हुन्न। तथ्यगत सानो त्रुटिले प्राप्त अङ्कमा कतिको असर पार्न सक्छ भन्नुभएको छ। तथ्यगत त्रुटि भन्ने सन्दर्भमा जस्तै उदाहरणको लागि ल न्याय सम्बन्धी हक धारा 21 मा छ भनेर लेख्यो भने चाहिँ गल्ती हुन्छ है, बुझिन्छ भन्ने हुन्छ। तर हजुरको के भन्न सकिन्छ भन्दा नेपालको संविधानमा अरू आउँदै आएन भने भाग 3 मा भन्ने, भाग 3 पनि थाहा छैन भने नेपालको संविधानमा हजुरको मौलिक हकको रूपमा चाहिँ यो न्याय सम्बन्धी हकको व्यवस्था गरेको छ भने त्यति थाहा छैन भने के गर्ने भन्नुहुन्छ, त्यति थाहा नभएको लोकसेवा पास होइन तनावै नगर्ने है।
मौलिक
त्यस्ता विषय चाहिँ हजुर के गर्नु भएन भन्दा बिगार्नु भएन। अरू सबै तथ्यगत रूपमा लेख्ने क्रममा चाहिँ ए टु जेड जान्नु पर्दैन, जस्तै करिब यति छ भनेर लेखिदिँदा हुन्छ, केही छैन है। अनि अङ्क कटौती हुने मुख्य व्यावहारिक कारण के के होला भन्नुभएको छ। एउटा अङ्क कटौती हुँदैन, अङ्क नआउने भन्ने हो। एउटा विषय त लेखाइ कमजोर नै हो है, लेखाइ कम लेख्नुभयो भने कम नम्बर आउँछ। अब यहाँ तथ्यगत रूपलाई मात्र फोकस नगर्ने, सबै तथ्य लेख्नु पर्दैन, क्वेसन बुझ्ने, मजाले बुझ्ने, मागेको मात्र लेख्ने, फोकस अन the content भन्ने विषयमा जान्नु पऱ्यो कि है, जानेको नलेख्ने, मागेको लेख्ने, त्यो विषय। अन्तिम घडीको तयारी के कस्ता विषयवस्तुलाई बढी फोकस गर्ने भन्नुभएको छ। अन्तिम भनेको अहिले पढ्दादेखि नै राम्रोसँग पढ्ने, अन्तिममा आफूले पढेको रिभिजन मात्र गर्ने हो। अन्तिमको 10 दिनमा 4 चोटि पढ्ने हो कि 5 पटक पढ्ने हो, फटाफटी रिपिट गर्ने हो, जानेको स्किप गर्ने, नजानेको फोकस फेरि रिपिट गर्ने हो। हजुरले जहिले पनि के गर्नुहुन्छ भन्दा पढ्ने गर्दाखेरि हाम्रो बानी यो जे विषय जानेको छ त्यही विषय मात्र पढ्ने कि नजानेको विषय स्किप गर्ने कि सधैँभरि। अर्को बानी फेरि त्यो हुन्छ, नजानेको विषय यो त अप्ठ्यारो छ भनेको छ त्यो पढ्दै नपढ्ने, जुन गाह्रो हुन्छ फोकस गर्नुपर्ने त्यसमा हो, जे जानेको छ त्यही मात्र। किन हामी पढ्नतिर धेरैतिर फोकसै हुँदैनौँ, त्यतातिर सजिलोतिर लाग्ने, अप्ठ्यारो यो अप्ठ्यारो छ भन्ने हुन्छ। तसर्थ नजानेको विषयलाई स्किप नगर्ने, नजानेकोलाई बढी फोकस गर्ने, जानेकोलाई स्किप गर्ने हो कि ठ्याक्कै उल्टो भइरहेको हुन्छ धेरैजनाको है। र त्यो विषयमा चाहिँ ध्यान दिने। ल
ल साथीहरू, आजको चाहिँ यो हाम्रो डाउट सल्भिङ सेसन्स चाहिँ आजको चाहिँ हामी यही समाप्त गर्छौँ। र अझै भन्नुपर्दा धेरै साथीहरू धैर्यताको साथ सुनिदिनु भयो, उहाँहरू चाहिँ यति देरसम्म चाहिँ हाम्रो यो सेसन एटेन्ड गर्नुभयो। आशा छ उहाँहरूको पनि सिमिलर क्वेसनहरू चाहिँ जुन चाहिँ सेम टाइपको अरू अरू साथीहरूले यहाँ जुन राख्नु भएको थियो त्यो पनि पक्कै पनि सम्बोधन भयो होला। र यो चाहिँ लिमिटेड समय भएको हुनाले धेरै साथीहरूलाई समावेश गर्न ल यो चाहिँ लिमिटेड समय भएको हुनाले धेरै साथीहरूको क्वेसनलाई यहाँ सम्बोधन गर्न सकिएन, उहाँहरू नरिसाउनु होला। अर्को सेसन हामी फेरि छिटै यस्तै लिएर आउनेछौँ र त्यो समयमा अरू अरू साथीहरूको पनि पालो मिल्छ। र कमल भूषाल सरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गरेँ, उहाँ आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, तपाईँहरूको लागि दिनुभयो।
thank you sir,
आज चाहिँ यति गर्दै आजको यो डाउट सल्भिङ सेसन यही इन्ड गरेको घोषणा गर्छु। हस्त, धन्यवाद। Thank you everyone.
धन्यवाद, नमस्कार सबैजनालाई। पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहे।
ल सबैजना साथीहरूलाई, ल सबैजना साथीहरूलाई wishing all the best.
सँगै जागिर खानुपर्छ नआत्तिने है ल सबैजनालाई। र अर्को विषय पनि जोडेँ, जाँदा जाँदै हजुरहरू सफल हुँदा सबैभन्दा खुसी हुने भनेको आफू, आफ्नो परिवार, त्यसपछि हजुरलाई पढाउने मास्टर हो है। अरू आफैसँगका आफ्ना नजिकका मान्छेहरू, आफ्ना आफन्तीहरू जसले आफ्नो भलो चाहँदैनन् उनीहरू तपाईँ हामी सफल हुँदाखेरि कुरा काट्छन्, डाहा गर्छन्। ल मानौँ सँगै बस्ने साथी चाहिँ एउटा पास भयो भने अर्को डाहा गर्न सुरु गर्छ, तर टिचरलाई त्यस्तो हुँदैन। तसर्थ हजुर पास हुनु हो भने हामी धेरै खुसी हुन्छौँ। सबैजनालाई पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहेँ। ल thank you, शुभरात्रि।
ल all the best. Thank you everyone. Thank you, thank you, thank you so much. Have a good night. Thank you.
ल सरहरूलाई धेरै धेरै धन्यवाद। आजको यो कार्यक्रम अथवा यो डाइरेक्ट इन्टरेक्सन विथ इन्स्ट्रक्टर प्रोग्राममा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला।